ओके, ल हाम्रो कोशी प्रदेशबाट सिफारिस हुने अनमीहरूलाई पनि धेरै धेरै बधाई छ। ठुलो सङ्ख्यामा चाहिँ नाम निकाल्नु भएको रहेछ, मैले सोचेको पनि थिइनँ, निकै आउनुभएको छ। हिजो रातभरि फोटो हालेरै बस्यो, आज दिनभरि त्यही काम गरियो। निकै उत्कृष्ट नतिजा न्यु भिजन इटहरीको यसपालि देखिएको छ। अझ हामी कतिजनाले फोटो नपठाउनेहरूलाई चाहिँ हामीले खोजी खोजी चाहिँ फोटो हाल्दैनौँ, यो तपाईँहरूलाई थाहा नै छ। जसले पठाउनुहुन्छ सम्झेर उहाँहरूको मात्रै फोटो राखिएको हुन्छ। त्यसरी खोज्दै जाने हो भने अझ धेरैजना हुनुहुन्छ, उहाँको मैले अनुमति बिना राख्न पाउँदिनँ तस्बिर। तपाईँहरूले चाहिँ नाम निस्केपछि एकचोटि मेरो नाम निस्क्यो है सर भनेर खबर मात्रै गरिदिनु भयो भने मलाई ठुलो खुसी लाग्छ। तर कतिपय कोही कोही चाहिँ स्वार्थी हुँदो रहेछन्, नाम निकालेपछि कन्ट्याक्टै छैन क्या, बेपत्ता हुने त्यस्तो। हुन त हाम्रो त खासै भूमिका त केही त हुँदैन, तपाईँहरूको आफ्नै दुःखले, आफ्नै परिश्रमले, आफ्नै स्ट्रगल, सबै आफ्नै कारणले सबैजना नाम निकाल्ने हो। हामीले पढाएको सबै पासै हुन्छ भन्ने छैन, हामीले नपढाएको सबै फेलै हुन्छ भन्ने छैन। पढ्ने विद्यार्थी जता गए पनि पास भइहाल्छ होइन। तर पनि एउटा सम्झना स्वरूप भन्ने तस्बिर, सम्झना स्वरूप यो तस्बिर के अरे माया गर्नेहरूलाई भन्छन्, त्यस्तै सम्झना स्वरूप यो तस्बिर चाहिँ पढ्नेहरूका पढाउनेहरूका लागि भनेर एउटा दिन पाए त हुन्थ्यो, तपाईँहरूले दिनुहुन्न, अब के गर्नु है। हामीले जस्ट वे देखाउने हो, तपाईँहरूलाई अलिकति सजेस्ट मोटिभेट गर्ने, एउटा तपाईँको यात्राको एउटा सहयात्री, तपाईँको जुन यो पर्मानेन्ट जबसँग पुग्ने एउटा जुन जर्नी छ, यात्रा छ, त्यो यात्रामा साथ दिने सहयात्री मात्रै हो हामी। र सम्पूर्ण श्रेय जुन तपाईँको सफलता हुन्छ त्यो तपाईँको नै हुन्छ, दुःख त तपाईँकै हो। त्यस कारणले गर्दाखेरि मैले गर्दा हाम्रै क्लास लिएर नै ऊ पास भएको भनेर मैले कहिले पनि भन्दिनँ पनि। जसले पनि भन्नुहुन्छ यो हाम्रो केही काम हात छैन, सबै तपाईँको हार्डवर्क हो भनिदिन्छु सबैलाई। हो पनि त्यही है, तपाईँले आफूले नगरेसम्म केही हुनेवाला छैन। हामीले त तपाईँलाई सजिलो बनाइदिएको हो है, यो चाहिँ इम्पोर्टेन्ट छ, यो चाहिँ पढ, यो ट्रिक चाहिँ सजिलो छ, बुझाइदिने, नबुझाएको कुराहरू क्लियर पारिदिने सम्म गरिदिने हो, बाटो सजिलो बनाइदिने हो। बाटोमा हिँड्दाखेरि चाहिँ तपाईँको जुन बाटो छ त्यसलाई चाहिँ हामीले के गर्छौँ भन्दाखेरि काँडा पन्छाइदिने मात्रै हो है। कमलराजको के छ, टेक्स्ट गरौँ न, के रहेछ, समय सान्दर्भिक प्रश्न रहेछ भने त्यसलाई समावेश गर्छौँ हामी। हामी एपिडेमोलोजीमा छौँ। यहाँ आज पनि धेरैजना मैले नयाँ साथीहरू चाहिँ father of public health cholera, हजुर है, फादर अफ पब्लिक हेल्थ को भन्नुभएको रहेछ, कोलेरालाई लेख्नुपर्छ, पब्लिक हेल्थको फादर अप्सन सीमा छ, तपाईँले सोध्नुभएको रहेछ। र हामीले चाहिँ एपिडेमोलोजी पढ्दैछौँ। नयाँ साथीहरू जोडिनु भएको छ। आज चाहिँ च्याट प्राइभेट भयो है, सरी। ल अब च्याट गर्न मिल्छ। तपाईँले सिलेक्ट गर्दाखेरि एभ्री वान सिलेक्ट गर्दा हुन्छ, मैले मिल्ने बनाइदिएको छु, एभ्री वान बनाइदिएको छु। ल ए ओके, चाहिँ ए रहेछ भन्नुभएको छ। जोन स्नो चाहिँ फादर अफ एपिडेमोलोजी हो है, पब्लिक हेल्थ होइन। एसएमएस डाइरेक्ट भएको छैन, मेसेज गर्ने ठाउँको माथि कसलाई पठाउने भनेर सिलेक्ट गर्नुपर्छ, त्यो सिलेक्ट गरेर एभ्री वान सिलेक्ट गर्नु न भइहाल्छ, आउँछ मेसेज। आज पहिलो दिन कसको छ त, को को आउनुभएको छ? हाम्रो अहिले एडमिसन पनि चलिरहेको छ। एपिडेमोलोजी पढाइ हुन्जेलसम्म हामी एडमिसन पनि लिन्छौँ, त्यसपछि एडमिसन क्लोज हुन्छ फेरि। र नयाँ साथीहरूलाई welcome छ। हाम्रो तपाईँहरूको आज पहिलो क्लास होला, धेरैजनाको पहिलो क्लास हो भने हामीले आजसम्म पाँचवटा क्लास एपिडेमोलोजीको पाँचवटा क्लासहरू भइसकेको छ। यहाँहरूले त्यो क्लासहरू आफ्नो ग्रुपमा रहेको रेकर्डिङ ओपन गरेर आफ्नो पाएक पर्ने समयमा आफ्नो चाहिँ छुटेको क्लासको रेकर्डिङ चाहिँ हेर्न सक्नुहुनेछ। जीके क्लास भयो कि भएन भन्नुभएको छ। जीके पब्लिक म्यानेजमेन्ट र सेक्सन सीको लागि मलाई कुनै पनि प्रश्न नराखिदिनु होला भनेर मैले अस्ति नै भनेको छु। तपाईँ एडमिसन हुँदाखेरि जहाँबाट आउनुभएको हो त्यहीँ कन्ट्याक्ट गरिदिनु होला। जब बेस्टको मात्रै थाहा हुन्छ, मेरो आफ्नो मात्रै थाहा हुन्छ मलाई धेरै कुराहरू। के पढ्दै थियौँ बिचमा हामीले हिजो पढेको एकचोटि रिकल गरौँ ल। ल सबैजनाले हिजो पढेको क्लास त बुझ्नु भएको छ नि। एपिडेमियोलोजी अलिक गाह्रै हो होइन, तपाईँहरूको लेभलको लागि हामीले जे पढ्दैछौँ अलिकति बुझेन भने चाहिँ गाह्रै लाग्छ। थोरै ध्यान दिएर सुनिदिनु भयो भने चाहिँ बुझिन्छ, फेरि राम्रोसँग बुझिन्छ। हिजो पढेको कुरा हेरौँ है एकचोटि। ल यो अब हामीले पढिराखेको के के थियो त भन्दा हिजो हामीले के पढ्यौँ, एपिडेमियोलोजिकल ट्रायड भनेर पढ्यौँ है। एपिडेमियोलोजिकल ट्रायडलाई एमसिक्यू पनि लेखेका छौँ। एपिडेमियोलोजिकल ट्रायडमा चाहिँ के के पर्छ, कसरी लेख्ने, थोरै डिफाइन गर्ने, फिगर कसरी बनाउने र यसलाई एक्सप्लेन कसरी गर्ने भनेर सेकेन्ड पेपर बेसिस र फर्स्ट पेपर दुइटै बेसिसमा चाहिँ हामीले यो पढिसकेका छौँ हिजो नै। त्यसपछि हामीले अर्को पनि पढ्यौँ है थोरै। के पढ्यौँ त भन्दाखेरि describe the dynamics of disease transmission अथवा चेन अफ इन्फेक्सन अथवा basic principle of disease transmission, यो जे सोधे पनि हामीले यो लेख्न सक्छौँ। यसमा चाहिँ यो तिनवटा कम्पोनेन्टहरू छ नि चेनको, यो तिनवटा के के भन्दा सोर्स अथवा रिजर्भोयर, मोड अफ ट्रान्समिसन, त्यसै गरी ससेप्टेबल होस्ट। हामीले पढ्यौँ यो हिजो, पढे जस्तो लाग्छ है, पढ्यौँ, पढिसकेका छौँ। सोर्स यो हिजै लेखेको त हो नि, हिजो क्लासमा लेखाएको कुरा होइन त यो। सोर्स एन्ड रिजर्भोयर भनेको, सोर्स भनेको के रहेछ, रिजर्भोयर के हो, इक्जाम्पल सहित पनि हामीले पढ्यौँ होइन, इक्जाम्पल पनि छ यहाँनिर। त्यसपछि मोड अफ ट्रान्समिसन कति किसिमको हुन्छ त भन्दाखेरि दुई किसिमको छ, डाइरेक्ट ट्रान्समिसन, त्यसै गरी इन्डाइरेक्ट ट्रान्समिसनमा यो एकदमै इम्पोर्टेन्ट छ, एमसिक्यूको लागि पनि इम्पोर्टेन्ट छ है तपाईँहरूलाई, कुन चाहिँ अब डाइरेक्ट हो कुन चाहिँ इन्डाइरेक्ट हो है, यो चाहिँ इम्पोर्टेन्ट छ, जान्नुपर्छ तपाईँहरूले, यो जान्नुपर्छ। त्यसपछि ससेप्टेबल होस्ट भनेको छ, ससेप्टेबल होस्टमा चाहिँ अब यो दुईवटा टाइपहरू लेखिदिँदा हुन्छ। यति चाहिँ हामीले सेकेन्ड पेपरमा कतिसम्म लेख्ने, कहाँसम्म लेख्ने भन्ने कुराहरू चाहिँ गऱ्यौँ होइन। अब यसको चाहिँ हामीले एमसिक्यू लेख्यौँ कि लेखेनौँ त? लेख्यौँ थोरै 3 नम्बरको योबाट यो टपिकबाट। मैले तपाईँलाई यो त सेकेन्ड पेपर बेसिसमा भयो होइन, फर्स्ट पेपर बेसिसमा मैले यसको एमसिक्यूहरू तपाईँलाई लेखाएको छ कि छैन? ल छैन है। ल त्यसो टाइटको मात्र लेख्नु भएको छ। ल अब चाहिँ हामी यो सकेको छैन, हामीले यो सेकेन्ड पेपरमा जस्तै यो क्वेसनको सोलुसन कति लेख्ने भन्ने कुरा लेखेर यो अलिअलि बुझ्यौँ चाहिँ, बुझ्न चाहिँ बुझ्यौँ होइन, तर यतिले चाहिँ पुग्दैन। फर्स्ट पेपरको लागि अझै धेरै कुराहरू तपाईँले जान्नुपर्छ होइन। अब यहाँ एचए साथीहरू पनि हुनुहुन्छ, उहाँहरूले अलिकति धेरै पढ्नुपर्छ। अब अनमीले चाहिँ लगभग यहाँ भएको कुराहरू बुझ्नुभयो भने पुग्छ, तर अलिकति एक दुईवटा कुराहरू अझै जान्नुपर्छ, यतिले पनि पुग्दैन। त्यो प्रोभिन्स वाइज तपाईँहरूको चाहिँ कन्टेन्ट अलिकति कम बढी हुनसक्छ, कुनै प्रोभिन्समा अलिक धेरै, कुनैमा अलिक कम होला। तपाईँहरूले आफ्नो कोर्स कन्टेन्ट हेरेर पढ्न सक्नुहुन्छ, टार्गेट तपाईँको कुन प्रदेश हो भन्ने कुरा चाहिँ। हाम्रो चाहिँ यो विशेष गरी अल इन वान कोर्स हो, सबै प्रदेशलाई समेट्नुपर्ने हुन्छ र विशेष गरी एचए, अएब, अनमी सबैलाई समेटेर चाहिँ हामीले पढाउनु पर्छ र चाहिने जति कन्टेन्ट दिन्छौँ, धेरै पनि जाँदैन, ठिक्क। त्यसो भए हामी के गरौँ भने केही क्वेसन लेखौँ है। ल सुरुमा चाहिँ क्वेसनबाट गरौँ, केही क्वेसन लेखौँ, त्यसपछि अनि पढौँला थ्योरीमा है। यसकै थ्योरी बाँकी छ थोरै। मेरो अलिकति साउन्डमा प्रब्लम छ आज है, यहाँहरूले मिलाएर सुनिदिनु होला, भोइस प्रब्लम।
ल सार्नुहोस् अब, छिटो हुन्छ भनेर मैले अगाडि नै क्वेसन ठिक्क पारेर राखेको छु है आजको लागि चाहिँ। मैले लेख्नै पर्दैन, तपाईँहरू सार्नु त छिटो छिटो यो क्वेसन। ल लेख त, केही क्वेसन लेख, त्यस छलफल अनि छलफल गर्छौँ हामी है। त्यतिन्जेल म म्युट भएँ है, मेरो आवाज आउँदैन।
सक्यो हजुर, यति हो 8वटा। यो प्राइमेरी एउटैमा हुन्छ। सबको भयो फिनिस्ड? कसैले लेख्नु भएकै छैन, म हेरिरहेको छु, थाहा छ को कोले लेख्नु भएको छैन। अब नलेखे नलेख के अरे होइन, टपिक चाहिँ इम्पोर्टेन्ट हो, काम लाग्छ। ल सक्यो है, ओके। अब हामी यो प्रश्न सुन्नुभएको थियो कतै? लास्टको बाँकी भयो, तिनवटा मात्रै थिएन र भन्नुभएको छ। के तिनवटा? 8वटा क्वेसन छ नि, यो तिनवटा यहाँ हो, 4 5 6 7 यो भयो है। ठिकै हो यो कुरा पनि, लास्टको छुट्यो भन्नुभएको छ। ल लास्टको टिपिहाल्नु छिट्टो। ल लेखिसक्नेहरूले भन्नु त, यो प्रश्नहरू काहीँ सुनेको जानेको चिने जानेका प्रश्नहरू हुन् कि आजै मात्रै सुनेको हो? कतै कतै इक्जाममा आएको आएको जस्तो लागेन? यो पास्ट क्वेसनै हो है, इक्जाममा आइराख्ने प्रश्नहरू, इम्पोर्टेन्ट क्वेसनहरू हो इपिडेमोलोजीको, सबै सोधिसकेको छ परीक्षामा आउने नै प्रश्नहरू हो। ल इम्पोर्टेन्ट छ। अब यो कसैलाई सजिलो पनि लाग्यो होला, कतिलाई चाहिँ यो नसुनेको जस्तो पनि लाग्छ। अब यो कुराहरू बुझ्नुभन्दा अगाडि है हामीले अलिकति पढ्नुपर्छ, थोरै हिजोको पढेको भन्दा त्यसको अलिकति थोरै भित्रसम्म जानुपर्छ अनि बुझिन्छ। अब यो 4 नम्बर के अरे 1 2 3 4, 1 देखि 4 सम्म चाहिँ तपाईँले हिजै पढ्नु भएको छ। 5 देखिको क्वेसन थाहा पाउनलाई चाहिँ आज थोरै पढ्नुपर्छ। 1 देखि 4 चाहिँ भनिदिइहालौँ न त आन्सर, ल फटाफट। ल 1 को के हुन्छ होला भन्नुहोस् त? 1 को के हुन्छ? चेन अफ इन्फेक्सनमा के पर्छ? सोर्स अथवा रिजर्भोयर एउटा चेन, मोड अफ ट्रान्समिसन बिचको चेन होइन, ससेप्टेबल होस् तेस्रो चेन। के पर्दैन? एजेन्ट। 1 को ए लेखिहाल्नुहुन्छ सबैले। त्यसपछि 2 मा हेर्नुहोस्, 2 मा हेर्नुहोस्, the person, animal, object or substance by which the infectious agent passes to the susceptible host. हिजो पढ्नु भएको छ नि, कुनै पनि पर्सन, एनिमल, अब्जेक्ट वा सब जसबाट के हुन्छ भन्दाखेरि यहाँ पासेज भनेको छ, यो टर्म ध्यान दिनु पर्यो है। यो कुराहरूबाट इन्फेक्सियस एजेन्ट चाहिँ पास भएर कहाँ पुग्छ भन्दा होस्टसम्म पुग्छ। जस्ट पास मात्रै हुन्छ, यहाँ मल्टिप्लाई डेभलपमेन्ट केही पनि हुँदैन, पास मात्र हुन्छ भने त्यो के भयो त? सोर्स हो, ए हो नि। ल ठिक छ। अनि 3 नम्बर हेर्नुहोस् त, the person, animal, object or substance in which disease agent, कुनै पनि व्यक्ति, जनावर, अब्जेक्ट अथवा वस्तु जसमा, इन which जसमा डिजिजको एजेन्ट बस्छ, डेभलप हुन्छ र मल्टिप्लाई हुन्छ र डिपेन्ड्स प्राइमेरीली फर सर्भाइभल र बाँच्नको लागि प्राइमेरीली त्यसमै भर पर्छ, त्यसलाई के भनिन्छ? That is reservoir. यो सोर्स र रिजर्भोयर त हिजै पढेको हो नि हामीले, होइन? त्यही भएर तपाईँलाई सजिलो भयो होला, यसमा कन्फ्युजन छैन। यहाँ पासेज मात्र भनेको छ, पास मात्र हुन्छ भने सोर्स भयो है, तर डेभलप हुन्छ, मल्टिप्लाई हुन्छ होइन, प्राइमेरीली फर सर्भाइभलको लागि प्राइमेरीली डिपेन्ड गर्छ भन्ने कुरा आउने बित्तिकै त्यो के हुन्छ त? रिजर्भोयर हुन्छ है। अब यो क्यारियर भेक्टरको कुरा त पछि आइ नै हाल्छ। अब 4 पनि पढ्नु भएको छ हिजै, कुन होइन इन्डाइरेक्ट ट्रान्समिसन कुन हो, कुन चाहिँ इन्डाइरेक्ट हो?
हिजो पढ्नु भएको छ। ड्रपलेट इन्फेक्सन डाइरेक्ट हो, कन्ट्याक्ट विथ सोइल डाइरेक्ट हो, भर्टिकल अथवा ट्रान्सप्लेसेन्टल भनेको मदर टु चाइल्डलाई भन्छौँ हामी, यो पनि डाइरेक्ट हो। ड्रपलेट न्युक्लियाई भनेको यो एयरबर्न भन्छ यसलाई हामी, यो चाहिँ हाम्रो इन्डाइरेक्ट ट्रान्समिसनभित्र आउँछ, इन्डाइरेक्टमा आउँछ है। ल, यतिसम्म त ठिक छ। अब यहाँदेखि चाहिँ हामी अहिले छलफल गर्दैनौँ किनभने तपाईँले पढ्नु भएको छैन। अब पढौँ। ल, हामीले हिजो पढेको थोरै सम्झ्यौँ है, पहिला यो क्वेसनलाई थाती राखौँ, थ्योरीमा जाउँ। फेरि सेकेन्ड पेपरलाई कति लेख्ने भन्ने कुरा हिजो क्लियर छ नि है, त्यति लेखे पुग्यो। तिनवटा चेनको थोरै थोरै एक्सप्लेन गर्ने हो, तर एमसिक्यूको लागि हामीले त्यो चेनको अलिक भित्र जानुपर्छ। एकछिन सम्झ्यौँ, तिनवटा चेन के थियो? सोर्स, पहिलो चेन सोर्स अथवा रिजर्भोयर है, दोस्रो मोड अफ ट्रान्समिसन। अब मोड अफ ट्रान्समिसनको त लगभग त्यति नै हो चाहिने कुरा, धेरै जानु परेन। मोड अफ ट्रान्समिसन हिजो जति लेख्नु भएको छ त्यतिले पुगिहाल्यो है। अब सोर्स अथवा रिजर्भोयर भन्छ, रिजर्भोयरमा चाहिँ अब सोर्सको पनि त्यति नै हो कुरा, बाँकी रहन्छ अलिकति रिजर्भोयरको कुरा आउँछ। त्यसपछि अर्को चाहिँ ससेप्टेबल होस्ट भनेको छ। यो ससेप्टेबल होस्टको चाहिँ यसमा चाहिँ हामीले केही होस्टको टाइपहरू चाहिँ सिक्नुपर्छ है। केही होस्टको टाइपहरू चाहिँ अरू टाइपहरू के के छन् त्यो पनि थोरै थोरै बुझाइदिन्छु म तपाईँहरूलाई। यो को हो यो सिपी शर्मा के गरेको कान्छा 666 लेखेर पठाएको छ त। ल, कहाँ थिच्यो मोबाइल उसको फेरि। यो चाहिँ तिनवटा कम्पोनेन्टहरूमा चाहिँ अब हामीले अलिकति केमा बल गर्नु पर्यो भने यो रिजर्भोयरमा, यसको अलि भित्र जान्छौँ, अरू भइसकेको छ धेरै जस्तो हिजो क्लासमा आइसकेको छ। तपाईँहरू हिजो हुनुहुन्थेन, आज पहिलो दिन हो भने चाहिँ हिजो अस्तिको रेकर्डिङहरू हेर्नु होला, सबै बुझ्नुहुन्छ त्यसपछि। र मोड अफ ट्रान्समिसनमा जति पढ्नु भएको छ पुगिहाल्यो। र ससेप्टेबल होस्टमा चाहिँ होस्टको केही टाइपहरू छन्, त्यसमा अलि भित्र जान्छौँ हामी। ल, अब कुरा आयो रिजर्भोयरको। रिजर्भोयर भनेको के हो भन्ने कुरा तपाईँले बुझ्नुभयो, भर्खरै क्वेसन पनि गर्नुभयो, हिजो पढ्नु पनि भयो है। जसमा चाहिँ रोगको एजेन्ट चाहिँ के हुन्छ, बस्छ, मल्टिप्लाई हुन्छ, डेभलप हुन्छ, बाँच्नको लागि मेनली त्यसमा डिपेन्ड गर्छ। त्यो नै के हो त भन्दाखेरि त्यो चाहिँ हाम्रो रिजर्भोयर हो। अब रिजर्भोयरको टाइप्स हुन्छ, हेर्नुहोस् है, टाइप्स अफ रिजर्भोयर है। रिजर्भोयरको टाइप हुन्छ, कति किसिमको हुन्छ भनेको थियो हामीले हिजो, थोरै हल्का कुरा चाहिँ आएको थियो, भित्र डिटेलमा चाहिँ हामी गएनौँ है। रिजर्भोयरको टाइप्स के के हुन्छ भन्दा तीन किसिमको हुन्छ भनेको थियो है त। के के हो? वान is human reservoir, एउटा हुन्छ के त ह्युमन रिजर्भोयर, मानिस आफै रिजर्भोयर हुनसक्छ। अर्को के हुनसक्छ? एनिमलहरू पनि के हुन सक्छन् त रोगको लागि रिजर्भोयर हुन सक्छन्। त्यो अर्को के हुन सक्छ? मानिस, जनावर। अर्को चाहिँ निर्जीव वस्तुहरू जस्तै सोइल भन्ने कुरा आयो नि हिजो, टिटानसको रिजर्भोयर के हो त? सोइल हो नि त, त्यो सोइल पनि हुनसक्छ है। त्यसलाई हामी के भन्छौँ? रिजर्भोयर इन के भन्छ निर्जीव, इनोमिनेट भन्छ होइन, इनएनिमेट है, इनएनिमेट अब्जेक्ट भनेको। इनएनिमेट भन्दा तपाईँलाई बुझ्न अप्ठ्यारो हुन्छ भने यसको ठाउँमा चाहिँ नन लिभिङ अब्जेक्ट भनेर बुझ्दा हुन्छ है। नन लिभिङ निर्जीवलाई चाहिँ इनएनिमेट भन्छ है। अनि रिजर्भोयर इन इनएनिमेट अब्जेक्ट भनेर यसरी तिनवटा रिजर्भोयरको टाइपहरू हुन्छ। अब एनिमल र इनएनिमेटको हामीले खासै थाहा नपाए पनि केही हुँदैन, यिनीहरू पनि रिजर्भोयर हुन सक्छन् भन्ने कुरा मात्रै हो। अब ह्युमन रिजर्भोयरको कुरा गर्ने हो भने है, ह्युमन रिजर्भोयरको कुरा गर्ने हो भने अब ह्युमन रिजर्भोयरमा जाउँ हामी है त। टाइप्स अफ रिजर्भोयरभित्र पनि हामीले जान्नुपर्ने, अलिकति जान्नुपर्ने भनेको के हो त? ह्युमन रिजर्भोयरको है। के जान्नु पर्यो त? ह्युमन रिजर्भोयरको बारेमा जान्नु पर्यो है त। तीन किसिमका रिजर्भोयर मध्ये ह्युमन रिजर्भोयर अलि इम्पोर्टेन्ट छ, किनभने मानिसमा हुने रिजर्भोयर जुन हुन्छ नि, मानिसमा हुने रिजर्भोयर पनि दुई किसिमको हुन्छ है। रिजर्भोयर भनेको त्यस्तो मानिस, अब ह्युमनको लागि होइन, ह्युमन रिजर्भोयर भन्नाले त्यस्तो मानिस हो जसले आफ्नो शरीरमा रोगको कारक तत्त्वलाई बस्न दिएको छ र त्यही मान्छेको शरीरमा त्यो कारक तत्त्व ब्याक्टेरियाहरू मल्टिप्लाई भइरहेको छ, डेभलप भइरहेको छ, बाँच्नका लागि प्राइमेरीली त्यसमै डिपेन्ड गरिरहेको छ भने त्यो चाहिँ ह्युमन रिजर्भोयर हो। अब ह्युमन रिजर्भोयर पनि के हुन्छ भने एउटा रिजर्भोयर हुन्छ जसले शरीरमा रोगका कारक तत्त्वलाई राख्छ, डेभलप गराउँछ, तर सिम्टम देखाउँदैन, हैन। आफ्नो शरीरमा रोगको कारक तत्त्व भए पनि त्यहाँनिर उसले अरूलाई रोग सारे पनि आफूमा चाहिँ सिम्टम देखाउँदैन। एउटा हुन्छ सिम्टम नदेखाउने, साइन एन्ड सिम्टम नदेखाउने रिजर्भोयर, एउटा हुन्छ साइन एन्ड सिम्टम देखाउने रिजर्भोयर। त्यो रिजर्भोयरमा साइन एन्ड सिम्टम देखिन पनि सक्छ, हैन। शरीरमा रोगको कीटाणु भए पनि, रोगको कीटाणु छ, अब उसले सिम्टम देखाउन पनि सक्छ अथवा सिम्टम नदेखाइकन अरूलाई सारिराखेको चाहिँ हुन सक्छ, है। जसले सिम्टम देखाउने त्यसलाई के भन्ने होला त? जसले सिम्टम त्यस्तो रिजर्भोयर जसले चाहिँ आफूमा पनि साइन एन्ड सिम्टम देखाउँछ अथवा आफूमा पनि डिजिज डेभलप गर्छ, त्यसलाई हामी केस भन्छौँ, है। केस जसले सिम्टम देखायो भने केस, सिम्टम देखाएन असिम्टोमेटिक भयो र अरूलाई चाहिँ रोग सार्छ तर आफूमा सिम्टम देखाउँदैन, त्यसलाई के भन्छौँ? क्यारियर। भनेपछि रिजर्भोयर के के हुन सक्ने रहेछ त? ह्युमन रिजर्भोयर, है त, हामी ह्युमनको कुरा गर्दैछौँ। रिजर्भोयर तीन किसिमको छ, जसमा ह्युमन, एनिमल र निर्जीव वस्तुमा हुने रिजर्भोयर भनेर पढ्नु भएको छ यहाँ भर्खरै, जसमा चाहिँ अब हामी ह्युमन रिजर्भोयरको कुरा गर्दैछौँ। ह्युमन रिजर्भोयरको कुरा गर्ने हो भने ह्युमन रिजर्भोयर के हुन सक्ने रहेछ त? कि केस हुन्छ कि क्यारियर हुन्छ। के फरक छ केस र क्यारियरमा भन्दाखेरि केसले सिम्पल वर्डमा, है, अहिले एकछिन डेफिनेसन होइन कि सिम्पल वेमा बुझ्ने हो भने त्यस्तो रिजर्भोयर जसले के गर्छ भन्दा shows sign and symptoms of the disease, कुनै निश्चित रोगको साइन एन्ड सिम्टम देखाउँछ। साइन एन्ड सिम्टम देखाउने भनेको केस, नदेखाउने भनेको यसले के गर्छ त? क्यारियरले देखाउँछ त सिम्टम? देखाउँदैन। Does not shows signs and symptoms. अलिकति कन्सेप्ट आयो रिजर्भोयरमा, आयो होला नि, है। ल, ह्युमन रिजर्भोयर पनि के हुन सक्छ भने कि केसको रूपमा देखिन्छ कि क्यारियरको रूपमा। कस्तोलाई केस भन्ने? यदि ह्युमन रिजर्भोयरले आफूमा पनि क्लिनिकल फिचर देखाएको छ, आफूलाई पनि रोगको लक्षण चिन्ह देखायो भने त्यो केस हो, र आफूले साइन एन्ड सिम्टम देखाएन भने त्यसलाई चाहिँ हामी क्यारियर भन्छौँ। भनेपछि ह्युमन रिजर्भोयर के हुन सक्ने रहेछ त? कि केस हुने रहेछ कि चाहिँ क्यारियर हुने रहेछ। अब हामी यिनीहरूलाई थोरै बुझौँ है त। What is case? पहिला केसमा जाउँ, त्यसपछि क्यारियरमा जान्छौँ है त। ल, फर्स्टमा केसलाई अलिकति भित्र जाउँ। फेरि यो अलिकति भित्रभित्रबाट क्वेसन आउँछ क्या तपाईँहरूलाई, भित्रभित्रबाटै क्वेसन आउने हुनाले थोरै म अलिकति इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुरा मात्रै भनिदिइरहेको छु यसमा। फर्स्ट अफ अल त यो केस भनेको के हो त? अब सामान्य मिनिङ त बुझिहाल्नुभयो। केस भनेको कुनै पनि ह्युमन रिजर्भोयर हो जसले साइन एन्ड सिम्टम देखाउँछ डिजिजको, हो कि होइन? जसले डिजिजको साइन एन्ड सिम्टम देखाउँछ त्यस्तो ह्युमन रिजर्भोयर भनेको केस हो भन्ने त थाहा छ। तर एक्ज्याक्ट यसको डेफिनेसन इक्जाममा कुन वेमा सोध्छ? प्रायः जस्तो एउटा डेफिनेसन अलिक पपुलर छ, त्यो चाहिँ थाहा हुनु पर्यो है। ल, के हो त भन्दा अ पर्सन, यो घोकेर राख्ने है, a person having a particular disease is case of the disease है। अ पर्सन के रहेछ त केस भनेको? अ पर्सन कुनै पनि व्यक्ति जसलाई के छ भन्दा ह्याभिङ अ पर्टिकुलर डिजिज, कुनै निश्चित रोग लागेको छ है। जस्तै कुनै व्यक्तिलाई टाइफाइड भन्ने रोग लागेको छ भने त्यो व्यक्ति टाइफाइडको केस हो भन्न पाएको पाएन, हो नि होइन? जसलाई जे भएको छ त्यो त्यसकै केस हुन्छ। मलाई टिबी छ भने के भयो त? I am the case of tuberculosis होइन, म टिबीको केस भएँ किनभने मसँग टिबीको साइन एन्ड सिम्टम छ, मसँग टिबी डिजिज, ट्युबरक्लोसिस डिजिज मलाई कन्फर्म भएको छ, त्यो चाहिँ केस हुन्छ है।
बुझिन्छ केस भनेको के रहेछ त? A person having a particular disease, कुनै निश्चित रोग लागेको व्यक्तिलाई हामी केस भन्छौँ। अब केसको पनि टाइप छ, हेर्नुहोस् है, टाइपमाथि टाइप हेर्नुहोस् त, रिजर्भोयर, रिजर्भोयरको टाइप्स। हामी ह्युमनमा गयौँ, ह्युमनभित्र पनि केस अनि क्यारियर हुँदो रहेछ। अब केसभित्र पनि टाइप छ है, केसको पनि टाइपहरू हुन्छ। के के हुन्छ त केसको टाइप भन्दाखेरि तीन किसिमको केस तपाईँले सम्झिनु होला है। तीन किसिमको केस सम्झिने, के के सम्झिने भन्दा लेख्ने भन्दा पनि बुझ्नेमा ध्यान दिनु होला साथीहरूले। लेख्न त तपाईँले भोलि रेकर्डिङबाट पनि लेख्न मिल्छ है। एउटा हुन्छ प्राइमेरी केस, अर्को के हुन्छ भने सेकेन्डरी केस हुन्छ। एउटा प्राइमेरी केस हुन्छ, अर्को चाहिँ सेकेन्डरी केस हुन्छ, र अर्को के हुन्छ भन्दाखेरि अर्को चाहिँ टर्सरी केस हुन्छ। टर्सरी भन्दै सरी माफ गर्नु, अघि उसमा एमसिक्यूमा लेखाएको भएर इन्डेक्स केस हुन्छ है, सरी। प्राइमेरी, सेकेन्डरी र इन्डेक्स केस गरेर तीन किसिमको के हुन्छ त केसहरू हुन्छ है। अब यसको मिनिङ थाहा छ त, कसरी भन्ने त कुन चाहिँ कुन केस भन्दाखेरि चाहिँ एउटा कुनै कम्युनिटी छ, सुन्नुहोस् है, एउटा निश्चित समुदाय छ। अब यो समुदायमा के छ भने सुरुमा चाहिँ एकजना मान्छे बिरामी हुन्छ, यो कम्युनिटीमा एउटा केस छ है। पहिला सुरुमा एउटा यो मान्छे बिरामी भयो, यो कहीँबाट एक्सपोजर भएर आयो, यो बिरामी भयो। अब यो बिरामीसँग है, यो बिरामीसँग एक्सपोज भएर कम्युनिटीमा चाहिँ के भयो त भन्दा धेरै अन्य केसहरू देखिए है। यहाँ एउटा बिरामी, यो घरमा एउटा बिरामी, यहाँ बिरामी, यहाँ बिरामी, यहाँ यसरी यसरी योसँग कन्ट्याक्ट भएर यो प्राइमेरी केस सुरुमा देखिएको केस जुन छ, यो सुरुमा देखिएको एउटा बिरामी हुन्छ जो सबभन्दा पहिला को बिरामी पर्यो त, सबभन्दा पहिला बिरामी पर्ने यो बिचको चाहिँ प्राइमेरी केस, त्यो प्राइमेरी केससँग एक्सपोजर भएर डेभलप भएका अन्य केसहरूलाई हामी के भन्छौँ त सेकेन्डरी केस भनेर भन्छौँ है। प्राइमेरी केससँग एक्सपोजर भएर डेभलप भएका अन्य केसहरूलाई के भनिन्छ त सेकेन्डरी केस भनिन्छ। अब यस्तो महामारीको अवस्थामा बाहिरबाट कुनै इन्भेस्टिगेटरको टोली यहाँ अनुसन्धान गर्न आयो, अस्ति हामीले पढाएको थियौँ नि 10वटा स्टेप, त्यस्तो इन्भेस्टिगेसन गर्न कुनै टोली आयो भने अब उसले चाहिँ फाइन्ड आउट गरेको पहिलो केस को हुन सक्छ, त्यो सेकेन्डरी पनि हुन सक्छ, प्राइमेरी केस नै पनि उसले भेट्न सक्छ, जुनै केस पनि त फेला पार्न सक्छ नि त होइन। अब बाहिरबाट इन्भेस्टिगेटरको टोली आयो र इन्भेस्टिगेटरको टोलीले चाहिँ यहाँ इन्भेस्टिगेसन गर्ने क्रममा सबभन्दा पहिला कसलाई भेट्यो त, त्यसलाई के भन्ने होला, त्यसलाई भन्छौँ हामी इन्डेक्स केस है। यो एकदमै धेरै सोधिएको प्रश्न हो इन्डेक्स केस है, इक्जाममा धेरै सोधेको प्रश्न हो। र यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो। तीन किसिमको केस रहेछ, के के रहेछ हेर्नुहोस् त। प्राइमेरी केस भनेको के हो थाहा छ है, a person the case which develops first, जो सबभन्दा पहिला डेभलप हुन्छ, सबभन्दा पहिला को बिरामी हुन्छ त्यो भनेको प्राइमेरी केस हो। अथवा त्यस्तो कम्युनिटीमा अथवा इपिडेमिक भएको बेलामा सबभन्दा सुरुमा बिरामी हुने व्यक्ति है, हो बिकम सिक फर्स्ट भन्दा पनि हुन्छ। A person who become sick first, त्यस्तो व्यक्ति जो सबभन्दा पहिला बिरामी पर्छ, सबभन्दा पहिला बिरामी पर्छ त्यो कुन केस हो, प्राइमेरी केस। अब प्राइमेरी केससँग लसपस भएर, योसँग कन्ट्याक्ट भएर, एक्सपोजर भएर यसले अन्य बिरामीलाई पनि रोग सार्यो र अरू बिरामीहरू पनि देखिए भने त्यो कुन केस हुन्छ होला भन्नुहोस् त, त्यो के हुन्छ त हाम्रो, अनि त्यो चाहिँ सेकेन्डरी केस हुन्छ है। यो के भन्नु पर्यो, the cases resulting from, कसरी देखिएको त भन्दा त्यस्तो केसहरू जुन चाहिँ कहाँबाट डेभलप भयो त भन्दा resulting from exposure to the एक्सपोजर टु the केसँग त? Primary case. Primary केससँग एक्सपोजर भएपछि देखिएका अन्य केसहरूलाई हामी सेकेन्डरी केस भनेर भन्छौँ। बुझ्नुभयो प्राइमेरी र सेकेन्डरीको फरक? सबैजनाले सजिलो गरी बुझ्नुहोस् है। सबभन्दा पहिला जो बिरामी पर्यो त्यो प्राइमेरी केस भन्नुहोस्। प्राइमेरी केससँग एक्सपोजर भएपछि डेभलप हुने अन्य केसहरूलाई हामी सेकेन्डरी केस भन्छौँ। त्यसो भए what is index case? Index case भनेको के रहेछ त? सम्झिनको लागि तपाईँले आईबाट इन्डेक्स र आईबाट इन्भेस्टिगेटर भन्ने टर्म सम्झिनु पर्यो है। इन्भेस्टिगेटर भनेको इपिडेमियोलोजीको महामारी हुँदाखेरि जो टोली आउँछ इपिडेमिक इन्भेस्टिगेसन गर्नको लागि, त्यो इन्भेस्टिगेटरले फाइन्ड आउट गरेको पहिलो केसलाई के भनिन्छ त? इन्डेक्स केस भनिन्छ है। The case that comes to the कसको कन्ट्याक्ट अफ कसको त? इन्भेस्टिगेटरको है। के को त? इन्भेस्टिगेटर्स फर्स्ट, फर्स्ट पनि भन्नु पर्यो नि त। फर्स्टमा यो इन्डेक्स केसको अर्थ के भयो भन्दा the case, त्यस्तो केस जुन चाहिँ इन्भेस्टिगेटरको कन्ट्याक्टमा सुरुमा आउँछ, त्यही भएर आईबाट आई सम्झिनु पर्यो। इन्भेस्टिगेटर भनेर आउने बित्तिकै क्वेसन आउँछ नि, यो धेरै एमसीक्यू सोध्ने प्रश्न हो। इन्भेस्टिगेटरको कन्ट्याक्टमा आउने पहिलो केसलाई के भनिन्छ भनेपछि हामीले इन्डेक्स केस लेख्नु पर्यो। यो एकदम इम्पोर्टेन्ट क्वेसन हो है, पुरानो प्रश्न हेरिन्छ नि कहिलेकाहीँ आइरहेको छ है। यो चाहिँ इन्डेक्स केस, यो एकदम इम्पोर्टेन्ट भयो। प्राइमेरी, सेकेन्डरी र इन्डेक्स केस बुझ्नुभयो सबैले? बुझिन्छ? केसमा यति कुरा जान्नुभयो भने पुग्यो है त। हामीले पढ्दैछौँ रिजर्भोयर, रिजर्भोयरमा पनि ह्युमन रिजर्भोयर, ह्युमन रिजर्भोयरभित्र पनि केसको कुरा आयो है। र त्यो केसमा पनि जसले सिम्टम देखाउँछ विशेष गरी त्यसलाई हामी केस भन्छौँ। र केसको पनि टाइपहरू हुन्छ, प्राइमेरी केस, सेकेन्डरी केस, त्यसै गरी अर्को चाहिँ इन्डेक्स केसको अर्थ चाहिँ थाहा पाउनु पर्यो है त। सिम्पल छ, ल बुझ्नुभयो होला। ओके, अब क्यारियरको पनि कुरा गर्नु पर्यो नि त हामीले, होइन र? ल दोस्रोमा केस त बुझिहाल्यौँ, केस र क्यारियर हुनसक्छ। के हुन्छ यो केस क्यारियर दुइटै के हो भन्नु त? यो केस क्यारियर दुवैलाई एकमुष्ट हामी केमा राख्छौँ त? केस क्यारियर दुवैलाई हामी रिजर्भोयर भन्छौँ एकमुष्ट रूपमा है त, किनभने रिजर्भोयर हो नि त। रिजर्भोयर पनि कुन रिजर्भोयर त भन्दा ह्युमन रिजर्भोयर। ह्युमन रिजर्भोयर नै के हो त भन्दा केस पनि हुनसक्छ, क्यारियर पनि हुनसक्छ, कुन त भन्दा ह्युमन रिजर्भोयर है। अब क्यारियर भनेको के हो त भन्नेतिर लागौँ है। कस्तोलाई भन्छौँ क्यारियर? जस्तै रिजर्भोयर भन्ने त त्यस्तो रिजर्भोयर भन्नु पऱ्यो होइन। रिजर्भोयर भनेको के हो त भन्दा क्यारियर पनि रिजर्भोयर हो कि नि त, एउटा क्यारियर पनि रिजर्भोयर त हो, तर कसरी छुट्याउनु त केसबाट क्यारियरलाई भन्ने कुरा हो है त। कसरी छुट्याउने त? केसले के गर्छ? आफूमा सिम्टम देखाउँछ, तर क्यारियरले आफूमा सिम्टम देखाउँदैन। यसले चाहिँ आफूमा सिम्टम नदेखाए पनि अरूलाई रोग सार्ने काम चाहिँ गरिराख्छ, अरूलाई भने रोग सार्ने काम चाहिँ यसले गर्छ भन्छ। ल के हो त क्यारियर? ऊ इन्फेक्टेड हुनु पर्यो परेन? शरीरमा रोगको कीटाणु हुन्छ कि हुँदैन? क्यारियरको कीटाणु त हुन्छ नि त होइन, क्यारियरको कीटाणु त हुन्छ। त्यही भएर के भन्नु पर्यो? कीटाणु छ भने त्यो मान्छेलाई इन्फेक्टेड भन्न मिल्यो त? शरीरभित्र कजेटिभ एजेन्ट इन्ट्री गरिसकेको छ भने इन्फेक्टेड त भन्न पायो नि त हामीले, होइन र? त्यही भएर के भन्नु पर्यो? त्यो अब इन्फेक्टेड पर्सन होइन, एन इन्फेक्टेड पर्सन, इन्फेक्टेड त हुनु पर्यो होइन, शरीरमा कारक तत्त्व त इन्ट्री गर्नु पर्यो नि त। अब सामान्यतया क्यारियर चाहिँ अब मान्छे पनि हुनसक्छ अथवा एनिमल पनि हुनसक्छ, त्यही भएर हामी अर एनिमल भन्छौँ। कुनै पनि सङ्क्रमित व्यक्ति अथवा जनावर हुनसक्छ जसले के गर्छ भन्दाखेरि अब यो त रिजर्भोयर पनि हो नि त। रिजर्भोयर भएको हुनाले यो रिजर्भोयरले शरीरमा रोगको कारक तत्त्वलाई राखेको छ कि छैन त? शरीरमा हार्बर गरेको छ कि छैन? गरेको छ नि त होइन। यो क्यारियरको पनि त शरीरमा यो ब्याक्टेरिया भाइरसहरू आउँछन्, बस्छन्, खान्छन्, डेभलप हुन्छन्, मल्टिप्लाई हुन्छन् है, भनेपछि हार्बर गरेको हुन्छ। Which harbours भन्नु पऱ्यो, जसले हार्बर गरेको छ बस्ने खाने व्यवस्था गरिदिएको छ। कसलाई त? कसलाई? अ स्पेसिफिक, कुनै स्पेसिफिक, कुनै एउटा निश्चित, कसलाई त? इन्फेक्सियस एजेन्टलाई, कुनै निश्चित इन्फेक्सियस एजेन्टलाई। यहाँनिर इन्फेक्सियस एजेन्ट भन्नाले के बुझ्नुहुन्छ? यहाँनिर इन्फेक्सियस एजेन्ट भन्नाले के बुझ्नुहुन्छ? इक्जाम्पल दिनुहोस् त मलाई यसको। इन्फेक्सियस एजेन्ट भन्नाले के के बुझ्नुहुन्छ भन्नु नि त? कुनै पनि व्यक्ति, जनावर जसले हार्बर गर्छ अथवा आश्रय दिएको छ, कसलाई त? कुनै स्पेसिफिक इन्फेक्सियस एजेन्टलाई। इन्फेक्सियस एजेन्ट भनेको यहाँनिर हाम्रो bacteria, virus, protozoa, fungus, helminth जे पनि हुनसक्छ है, तिनीहरूलाई है त। इन्फेक्सियस एजेन्टलाई के गरेको छ? रोगका कीटाणुहरूलाई आश्रय दिएको छ। अब आश्रय दिने बित्तिकै त्यो क्यारियर भयो त? भएन, किनभने उसले सिम्टम देखायो भने त्यो केस पनि हुनसक्छ, केसले पनि त शरीरमा हार्बर गरेको छ है। त्यस कारणले गर्दाखेरि यति हुँदैमा चाहिँ हामीले उसलाई क्यारियर भन्न मिलेन। अब के थप्नु पर्यो त? मेन कुरा के हो त? मेन कुरामा अब आउँदैछ। मेन कुरा के हो त भन्दा उसले इन्फेक्सियस एजेन्टलाई शरीरमा हार्बर त गर्छ, तर कसरी त भन्दा इन प्रेजेन्स कि एब्सेन्स, साइन एन्ड सिम्टमको प्रेजेन्समा कि एब्सेन्समा भन्दाखेरि इन एब्सेन्स अफ है, प्रेजेन्स होइन, इन एब्सेन्स अफ के को त भन्दाखेरि क्लिनिकल डिजिजको। In absence of clinical disease, कुनै क्लिनिकल डिजिज भनेको सिम्टमेटिक डिजिज भनेको है, सिम्टम देखिने खालको डिजिज चाहिँ नभएको अवस्थामा है। अब उसले इन्फेक्सियस एजेन्टलाई आफ्नो शरीरमा हार्बर गर्छ होइन, के भन्छ भने हार्बर्स अ स्पेसिफिक एजेन्ट है, स्पेसिफिक एजेन्टलाई चाहिँ आफ्नो शरीरमा हार्बर त गरेको छ, तर कस्तो अवस्थामा भन्दा एब्सेन्स अफ क्लिनिकल डिजिज। उसलाई क्लिनिकल डिजिज देखि हुँदैन भन्नुको मिनिङ के हो? अझै बुझ्नु भएन भने यहाँनिर इन एब्सेन्स अफ के लेख्न सक्नुहुन्छ? यहाँनिर क्लिनिकल डिजिज नलेखेर साइन एन्ड सिम्टम लेख्दा पनि हुन्छ, बुझ्नुभयो नि? In absence of sign and symptom भने पनि भयो, क्लिनिकल डिजिज भने पनि भयो, के लेख्न मन लाग्छ लेख्नु होला होइन, त्यसरी लेख्न सक्छौँ साइन एन्ड सिम्टमको एब्सेन्समा। अब उसले आफूलाई साइन एन्ड सिम्टम त देखाएन भने उसले अरूलाई रोग चाहिँ सार्ने कि नसार्ने त? यो अवस्थामा आफूलाई सिम्टम देखेको छैन, एब्सेन्स अफ क्लिनिकल डिजिज, तर अरूलाई रोग सार्ने कि नसार्ने? क्यारियरले भन्दा अरूलाई रोग चाहिँ सार्न सक्छ, बट can transmit भनेको सार्न सक्छ। के सार्न सक्छ? इन्फेक्सन। कसलाई भन्नुहोस् त, कसलाई सार्न सक्छ? कुनै पनि सम्भावित ससेप्टेबल होस्टलाई होइन, ससेप्टेबल होस्टलाई। ल, यो डेफिनेसन बुझ्नुभयो सबैले? अलिक गाह्रो गाह्रो लाग्यो होला, इङ्ग्लिसमा छ, अब के गर्ने त, अब जस्तो के भन्छ अवस्था अनुसार व्यवस्था है। अब पढ्ने बेलामा त तपाईँहरू अयब अनमी पढ्ने बेलामा उहिले उहिले कति सजिलो कुरा पढेर आउनुभएको थियो होइन? त्यतिखेरको किताबहरू हेर्नुहोस् त, आहा कति नेपालीमा आफ्नै भाषामा कति मजाको कन्टेन्ट सजिलो थियो। अब लोकसेवाले सिलेबस तपाईँको त्यो अनुसार बनाएको छ त? तपाईँले त्यहाँ 15 महिना 18 महिना कोर्समा पढे अनुसार लोकसेवाको सिलेबस छ त? क्वेसन त्यसरी सोध्छ त? लोकसेवाको क्वेसनहरू तपाईँले त्यो कलेजमा पढेको पहिला पहिला अयब अनमी पढ्दा पढेको कुराहरू सोधेको छ त? सोध्दैन। अब हामीले के गर्ने त? तपाईँहरू बिचरा हो नेपालीमा पढ्नु भएको भनेर मैले नेपालीमा लेख्ने कुरा हुँदैन होइन, मैले एक्सप्लेन नेपालीमा गरिदिन्छु, तर के गर्नु, कन्टेन्ट जस्तो लोकसेवाको सिलेबस जस्तो हामीले त्यस्तै पढाउनुपर्छ, बाध्यता। जसले दुःख गर्छ, परिश्रम गर्छ, उसले ट्याकल गर्छ होइन, जसले चाहिँ अब अल्छी गर्छ, अब जसलाई चाहिँ अब पढ्नदेखि अब डर लाग्छ उसले सक्दैन होइन। त्यही भएर त्यति अब अझ कतिजना त अब बन्द भएको निकै वर्ष भयो नि त होइन, अहिले पढाइ बन्द भएको निकै वर्ष भयो, त्यो बिचको ग्यापमा पढिएन पनि होला, कति ग्याप होला, जिरो लेभलबाट उठ्नुपर्ने होला, धेरै गाह्रो छ है। अब हामीले त अब तपाईँको कोर्स 15 महिना 18 महिना पढेको हिसाबले यहाँ क्लास पढाएर भयो त, त्यसरी त पास भइँदैन लोकसेवामा। हामीले त लोकसेवाको सिलेबस अनुसार पढाउनुपर्छ। लोकसेवाको सिलेबस कस्तो छ त भन्दा त्यो अयब अनमीको सायद पढेको जुन छ नि कलेजमा 15-18 महिने कोर्स पढ्दाखेरि पढेको टाइपको सिलेबस छैन क्या है। अझ साँच्चीकै भन्ने भने अयबको सिलेबस त एचएको भन्दा पनि कडा छ है, एचएको भन्दा नि कडा छ सिलेबस, अनमीको पनि स्टाफ नर्सको भन्दा भास्ट छ। त्यसैले जुन तपाईँले 15 महिने 18 महिने कोर्स अयब अनमीको पढेर आउनुभएको छ, त्यतिखेर पढेको त तपाईँलाई नि भने नि अहिले 5 देखि 10% होला लगभग लगभग, धेरै भए 20% त्यति मात्रै मिल्छ जस्तो लाग्छ लगभग लगभग तरिका है। त्यति पढेकोले तपाईँलाई यहाँ 20% पनि काम गरिराखेको छ जस्तो लाग्दैन कि छ? उहिले जमानामा पढेको 15 महिना 18 महिना कलेजमा पढेको कुराहरूले तपाईँको अहिलेको लोकसेवाको इक्जामको क्वेसन सल्भ गर्दा कति पर्सेन्ट हेल्प गरिराखेको छ त? खासै काम गरेको छ जस्तो लाग्दैन। त्यही भएर हामी तपाईँको त्यो एजुकेसन सर्टिफिकेट लिँदाखेरि पढ्नुभएको चिजलाई फोकस गर्दैनौँ, हामी केलाई फोकस गर्छौँ भन्दा सिलेबसलाई है, लोकसेवाको क्वेसन प्याटर्नलाई फलो गर्छौँ। लोकसेवाले जति कडा बनाउँदै लान्छ हाम्रो पढाइ पनि त्यति नै कडा हुँदै जान्छ, अनि बल्ल पास भइन्छ, नत्र गाह्रो छ। अब बुझ्दैनन् यिनीहरू नेपाली मिडियम हुन् भनेर भनेर हुँदैन, एक्जाममा क्वेसन इङ्ग्लिसमा आइरहेको हुन्छ। ल ल, 2069 सालमा अनमी पढ्नुभएको चण्डिका आचार्य हुनुहुन्छ, अहिलेसम्म पनि लोकसेवाको लागि लागिराख्नु भएको छ है। ओखलढुङ्गाको एकजना बहिनी रमला खनाल भन्ने मैले 2072 सालमा काठमाडौँको निम्स इन्स्टिट्युटमा भेटेको विद्यार्थी है, निम्स इन्स्टिट्युटमा भेटेको विद्यार्थी। त्यतिखेर उसलाई मेरो क्लास मन परेको रहेछ फिजिकल त्यहाँ पढाउँदाखेरि। पछि मैले यता अनलाइन पढाउन थालेको त पछि हो नि त। त्यसपछि उसले कन्टिन्यू हरेक क्लास जति बेला गुरु जति ग्रुप हुन्छन् एडमिसन गर्दै पढ्दै गर्दै पढ्दै गरेर योपालि बल्ल कोशी प्रदेशमा सिफारिस भएर यति धेरै खुसी भएकी छिन्। यस्तो पनि हुन्छ है, बुझ्नुभयो नि। हेर्नुहुन्छ, पत्ता लागेन है, चिन्नुहुन्छ होला धेरैले। यस्तो कस्तो हुन्छ भने लागिराख्यो भने एक न एक दिन त हुन्छ है। अब तिनवटा कुरा चाहिन्छ नाम निकाल्नलाई। नाम निकाल्ने तिनवटा सूत्र हुन्छ, के के हो भने एक नम्बर धैर्यता, प्यासेन्स। धैर्यता त राख्नै पर्छ, तर हामी धैर्यता राख्दैनौँ है। लोकसेवा खुल्दैन भन्ने हल्ला सुन्यो, ए खुल्दैन त्यसो भए छोडिदिउँ न, किन पढ्नु। यसपालि नाम निस्केन, ए एकचोटि लास्ट ट्राई गर्ने हो, त्यसपछि कहिल्यै दिन्न भन्छ, फेरि टन्न भारी सङ्ख्यामा खुल्छ, दिउँ कि क्या हो भन्ने आउँछ फेरि मनमा है। त्यस्तो हुन्छ। त्यही भएर धैर्यता राख्नुपर्छ, आत्तिनु हुँदैन। एक नम्बर है धैर्यता। दोस्रो भनेको लगनशीलता, लागिराख्नुपर्छ, पढिराख्नुपर्छ, मेहनत कहिल्यै घटाउनु हुँदैन। एकै नासको एउटै लेभलमा वैशाख महिनामा पनि उत्तिकै दुःख गरेको हुनु पर्यो, एक्जामको एक दिन अगाडि पनि उति नै पढेको हुनु पर्यो। अरू बेला चाहिँ दुलोमा लुकेर बस्ने, भ्याकेन्सी आएपछि चाहिँ दुलोबाट बाहिर निस्किने होइन। सधैँभरि एकै नासको लगनशीलता हुनु पर्यो क्या, दोस्रो। र तेस्रो भनेको अनुशासित हुनु पर्यो, जहाँ पनि अनुशासनमा बस्नु पर्यो। त्यो अनुशासन भनेको धेरै कुरा पर्छ त्यसमा। त्यस्तो हुन्छ। हाम्रो पालो कहिले आउला भन्नुभएको छ, आउँछ बिस्तारै, कहीँ जाँदैन, सबैको पालो आउँछ। तर मैले यो तिनवटा भनेको कुराहरू चाहिँ यहाँ हुनु पर्यो। यहाँ हेर्नुहोस् त, मेसेज जस्ताको त्यस्तै 5 वर्ष अगाडि भनेको चाहिँ भन्न चाहिँ, तर 5 छैन, त्यो अझै बढी भएको 7-8 वर्ष भयो होला। 7-8 वर्ष अगाडि चाहिँ लोकसेवा क्लास लिँदा केटिएममा चिनेको थिएँ। हजुरले पढाउनु भएको एकदम राम्रो लाग्थ्यो। हजुरसँग क्लास लिनुभन्दा अघि लोकसेवाको लागि पढ्ने आइडिया पनि राम्रोसँग थिएन। हजुरको क्लास लिएपछि बेसिक कुरादेखि डिप कुराहरू पनि सबै राम्रोसँग यताउता के के छ तपाईँहरू आफै हेर्नु होला होइन। अनि क्लास लिने क्रममा बिच बिचमा मोटिभेसनले झन् धेरै पढ्न मन लाग्थ्यो।
मैले लोकसेवामा सक्सेस नहुँदा रुँदै हजुरलाई मेसेज गरेका थिएँ, हजुरले सम्झाउनु भएको थियो, एक दिन सक्सेस हुन्छ, पढाइ कन्टिन्यू गर भन्नुभएको थियो। सो मलाई पढाइ कन्टिन्यू गर्न प्रेरणा मिलेको थियो। हजुरहरूको अनलाइन क्लास, नोट, PDF साथै हजुरको मोटिभेसन र मेरो मेहनतले आज लामो समयपछि लोकसेवा नाम निकाल्न सफल भएको छु, धन्यवाद भनेर यस्तो लामो मेसेज। हृदय बिदार कहिलेकाहीँ मुटु पनि छुन्छ, हाम्रो पनि चस्स हुन्छ, जसङ्ग भइन्छ। अब के हुन्छ भने सकेसम्म चाहिँ एउटा विद्यार्थी दोस्रो पटक दुई पटकभन्दा बढी नआओस् पढ्न भन्ने हुन्छ कि। अब दुईचोटि पढाइसकेको विद्यार्थी फेरि अब सर अनलाइन क्लासको लागि बुझ्नु थियो भनेर मलाई भन्यो भने म सिधै के भन्छु थाहा छ, कन्ट्याक्ट टु न्यू भिजन भन्छु होइन, केही बोल्दिनँ क्या, किनभने माया लाग्छ। अब मैले इन्फर्मेसन दिन थाल्यो भने अब फी कति हो भन्छन्, अब यति छ भनेर भनिदिनु पऱ्यो, मलाई त्यो फेरि पैसा लिन मन लाग्दैन क्या, तिन चारचोटि पैसा खर्च गराउन मन लाग्दैन, त्यही भएर म केही बोल्दिनँ, सिधै अफिसमा जानु भन्छु, नयाँ विद्यार्थीलाई मात्र हो। त्यही भएर सकेसम्म दुईचोटिभन्दा बढी नआउनु कोही पनि भन्ने हो। अब कसैलाई अब त्यस्तो लगनशीलता क्लासै चाहिरहेको छ भने त अब नआउनु पनि भन्न मिलेन, तर चाहना चाहिँ त्यस्तो हुँदैन, एकचोटि दुईचोटिमा निस्किहालोस् भन्ने हुन्छ। ल के भने एपिडेमियोलोजीको PDF पठाएर मलाई पनि प्रेरणा दिनु पर्यो, म आफै पनि पढ्दै अनि हजुरले पढाउँदा क्लियर दिइहाल्छ नि, के छ र, बुक पनि छ बजारमा है, बुकमा सबै कुरा छ त होइन, नोटहरू अहिले पढाइरहेको नोट सबै किताबमा छ। तपाईँको नोट अगाडि नै नोट चाहिन्छ भने त्यो बुक लिनु, सबै त्यसमा नोटहरू अगाडि नै लिन पाइयो। मेरो साथीको 3 चोटि भयो भन्नुभएको छ, म र साथीको, अब अर्को योचोटि पक्का हुन्छ है। ल निस्किन्छ है, निस्किन्छ, सबैको आउँछ नाम, चिन्ता गर्नु पर्दैन, राम्रो पढ्नुहोस् है। त्यही भएर मेरो फरक छ क्या पढाउने तरिका, के फरक छ भने मेरो सोच हुन्छ कि क्लास भनेको लाइफमा एकचोटि लिउन्, त्यो एकचोटि क्लास लिउन् तर पर्फेक्टली बुझेर लिउन्, त्यसपछि उसलाई लाइफमा कहिल्यै क्लास लिनु नपरोस्, तर उसलाई सेल्फ स्टडी गर्दाखेरि अहिले यो क्लासबाट पाएको जुन कुराहरू छ नि, यो कुराहरू, यो मेटेरियलहरू यही होइन, यही कुराहरू बुझेको सबै कुरा सधैँभरिलाई काम लागोस् भनेर पढाउने। त्यही भएर बरु थोरै समय बढी लागे पनि मजाले बुझाएर पढाउँ भन्ने हुन्छ है। अब यही विद्यार्थीलाई फेरि आइराखुन् भन्ने चाहना थियो भने त होइन 3 3.5 महिना 2.5-3 महिनामा सकिहाल्थ्यो नि कोर्स होइन र, यत्रो धेरै टाइम लगाएर पढाउनै पर्दैन थियो, अलि समय धेरै लागेको त्यही भएर फेरि फेरि नआउन्, अलिकति थोरैले पढाउन् होइन, गाह्रो छ नि लोकसेवा, कतिको त कति क्रेज छ। फेरि कस्तो भइदिन्छ भने जो चाहिँ क्रेजी हो लोकसेवाको, जसलाई चाहिँ जसरी पनि खानु छ भन्ने हिसाबले पढेर हुन्छ, त्यो बिचराको फेरि 4-5 चोटिसम्म निस्किराखेको हुँदैन है। जो ट्राई गरौँ न भनेर यसो होइन दिइराखेको हुन्छ यत्तिकै हावातालमा, उसको फेरि निस्किरहेको हुन्छ। कहिलेकाहीँ त्यस्तो पनि हुन्छ नि, लक हुन्छ, लक चाहिन्छ, लक एकदम इम्पोर्टेन्ट हुन्छ। दुईवटा कुरा हुन्छ क्या, जो पास, मैले अस्ति पनि भनेँ नि तपाईँहरूलाई, लोकसेवामा नाम निकाल्नेहरू सबै कुरा जानेर, सिलेबसको सबै कुरा कण्ठ पारेर A to Z जानेर पर्फेक्ट भएर नाम निकालेका होइनन् क्या है। र फेल हुने, नाम ननिकाल्ने पनि मेहनत नगरेर, दुःख नगरेर, केही नजानेर फेल भएका होइनन्। अलिकति के पनि चाहिँदो रहेछ त, लकले पनि साथ दिनुपर्छ। लकले साथ दियो भने पढे पढेको आइदिन्छ, कहिलेकाहीँ पास भइहालिन्छ होइन। त्यही भएर चाहिँ तपाईँको मेहनत पुगिराखेको हुँदा हुँदै पनि कहिलेकाहीँ लकले गर्दा, ब्याड लकले गर्दा त्यस्तो हुन्छ। त्यस्तो बेलामा चाहिँ आत्तिनु हुँदैन, कतिखेर कहाँ आइपर्छ थाहा हुँदैन है। एकदम धेरै पढ्ने बहिनी थिइन् एकजना, कताको हाम्रो उता बुटोल साइडतिरको, फिजिकल पढ्न आउनुभएको, जहिले क्लास टप गर्ने, एक दिन क्लासमा सेकेन्ड हुँदाखेरि रुनु भएको थियो है। त्यस्तो क्रेज भएको व्यक्ति कोशी प्रदेशको पोहोर सालको अनमीको परीक्षामा नाम निस्केन है। नाम निस्केन, ननिस्केपछि निकै यति धेरै कन्भिन्स गर्नु पर्यो कि होइन, अनि मलाई त एकदम रोएरै फोन गर्छन् क्या होइन, अब सम्हालि नसक्नु, कसरी काउन्सिलिङ गर्ने गर्ने भयो, लास्टै डिप्रेस्ड भइसकेका थिइन् तिनी। त्यसपछि सम्झाउँदा बुझाउँदा बुझाउँदा बल्ल बल्ल पछि अर्को वर्ष लुम्बिनीमा, त्यही वर्ष लुम्बिनीमा पनि खुलेको थियो। लुम्बिनीमा चाहिँ फेरि उसको नाम निस्क्यो, खुलाबाटै सिफारिस भएर प्रदेशबाटै सिफारिस भएर अहिले लुम्बिनी प्रादेशिक अस्पताल छ नि बुटवलमा, लुम्बिनी प्रादेशिक अस्पतालमा अनमीको जब गर्दैछ। घर त्यही आफ्नै घरको ठाउँको अस्पतालमा, त्यो पनि प्रदेशबाट सिफारिस। यसबाट के बुझ्नु पर्यो त? ऊ कोसी आएको भए अहिले के हुन्थ्यो? उसलाई घर कहिले सरुवा कसरी मिलाम भन्ने पिर हुन्थ्यो होइन, नयाँ नयाँ ठाउँ हुन्थ्यो, गाह्रो हुन्थ्यो नि। तर के भइदियो, आफ्नै ठाउँमा सिफारिस भयो। भनेपछि कहिलेकाहीँ त के बुझ्नु पर्यो भने फेल हुनु पनि यो पोजिटिभ साइन हो भनेर बुझ्नु पर्यो है। पछि अझ योभन्दा राम्रो हुनको लागि चाहिँ मैले यो अवसर नपाएको हो भनेर बुझ्नुपर्छ। यो इक्जाम्पलहरू धेरै छन् है। त्यही भएर आफ्नै सकेसम्म आफ्नै प्रदेशमा जागिर खानु राम्रो। ल अगाडि बढौँ। क्यारियर भनेको के रहेछ भने यो एब्सेन्स अफ क्लिनिकल डिजिज, तर के गर्न सक्छ? Can transmit infection, infection चाहिँ सार्न सक्छ है। शरीरमा रोगको कारक तत्त्वलाई हार्बर गरेको छ, आफूमा कुनै क्लिनिकल डिजिज अथवा साइन एन्ड सिम्टम देखाउँदैन, तर can transmit to susceptible होस्टलाई रोग भने सारिरहेको हुनसक्छ। अब सबै रोगमा क्यारियर हुन्छ भन्ने पनि हुँदैन, कुनै डिजिजको चाहिँ क्यारियर हुन्छ, कुनैको हुँदैन, कुनैमा क्यारियर देखिँदैन है, कुनैमा देखिन्छ है। जस्तै इक्जाम्पलको लागि टाइफाइड क्यारियर सुन्नु भएको छ? टाइफाइडको क्यारियर हुन्छ कि हुँदैन? टाइफाइडको क्यारियर धेरै पुरानो क्यारियर हो, यसको हिस्ट्री पनि छ है। कुन चाहिँ देशमा एउटा कुक थियो, त्यो कुकले चाहिँ सयौँ मान्छेहरूलाई चाहिँ टाइफाइड सारेको पाइन्छ, आफूमा रोग नभए पनि। त्यसलाई एउटा नाम पनि दिएको थियो, तपाईँलाई इक्जाममा पनि सोधेको छ प्रश्न, कुन चाहिँ प्रदेशले टाइफाइड मेरी भनेर, म्यारिड होइन है फेरि, टाइफाइड मेरी के हो भनेर सोधेको थियो। टाइफाइड मेरी के हो होइन, यो चाहिँ रिजर्भर हो कि होस्ट हो कि भेक्टर हो कि के हो भनेर सोधेको थियो। टाइफाइड मेरी भनेको के हो त? टाइफाइडको क्रोनिक क्यारियर हो। अब क्यारियर पनि कुनैमा क्रोनिक क्यारियर हुन्छ, कुनैमा हुँदैन होइन। जस्तै कोलेराको पनि क्यारियर हुन्छ, डिप्थेरियामा क्यारियर हुन्छ होइन, धेरै रोगहरू छन् जसमा क्यारियर हुन्छ, तर कुनै कुनै डिजिजमा क्यारियर नहुने पनि हुन्छ होइन। जस्तै क्यारियर नहुने केही रोगहरू, carrier are not seen in, जस्तै इक्जाम्पल मिजल्स होइन, अनि मम्स, सरी मम्समा हुन्छ के अरे होइन, पर्टोसिसमा हुँदैन होइन, पर्टोसिस भनेको वुपिङ कफ, यस्तो डिजिजहरू छन् केही होइन, त्यस्तोहरूमा क्यारियर हुँदैन सबैमा। कुनै कुनै रोगहरू छन् जसमा चाहिँ क्यारियर नहुने पनि हुन्छन्। अब डिजिज पढ्दै गएपछि त्यो थाहा हुँदै जान्छ। ठिक छ, क्यारियरको कन्सेप्ट बुझ्नुभयो सबैले। र क्यारियर भनेको के रहेछ त भन्दा रोगको कारक तत्त्वलाई शरीरमा पालेर राख्ने, in absence of clinical disease नदेखाए पनि र तिनीहरूले चाहिँ अरूलाई रोग भने सार्न सक्छन् भन्छ है त। अब क्यारियरको पनि टाइपहरू छ फेरि है। अब यो कतिको बुझिन्छ, बुझिएन भने यसलाई चाहिँ घोक्दा हुन्छ। ल, क्यारियरको टाइप भनिदिनुहोस् त, थाहा छ कसैलाई? छ नि टाइपहरू, कतिवटा छ? केसको टाइप पढ्यो नि हामीले अघि तिनवटा, क्यारियरको पनि तिनटै टाइपहरू हुन्छ। के के छ थाहा छ? यो पनि सोधेको छ एकचोटि, सिम्पल सोध्छ, गाह्रो सोध्दैन है। यो इन्कुबेटरी क्यारियर धेरै भास्टमा नजाउँ, थोरै बुझौँ होइन। त्यसपछि अर्को चाहिँ के हुन्छ भन्दाखेरि कन्भ्यालेसेन्ट क्यारियर, कन्भ्यालेसेन्ट क्यारियर हुन्छ। र अर्को के हुन्छ? हेल्दी क्यारियर हुन्छ। कतिवटा हुन्छ भने तिन किसिमको चाहिँ क्यारियरहरू हुन्छ। नामैबाट क्लियर छ है। इन्कुबेटरी भनेको के हो? इन्कुबेसन पिरियड सम्झिने होइन, इन्कुबेसन पिरियडसँग सम्बन्धित छ। कन्भ्यालेसेन्ट भनेको बुझ्नुहुन्छ नि, तपाईँले कम्युनिकेबल डिजिज पढ्नु भएको छ, त्यो डिजिजहरूमा आउँछ नि कहिले कन्भ्यालेसेन्ट स्टेज भन्ने आउँछ कि आउँदैन है? त्यो कन्भ्यालेसेन्ट स्टेज आउँछ नि, त्यो कन्भ्यालेसेन्टको स्टेज भनेको के हो त भन्दा रिकभरी हुँदै गरेको, निको हुँदै गरेको अवस्थालाई हामी के भन्छौँ त? कन्भ्यालेसेन्ट स्टेज भन्छौँ। त्यो स्टेजमा चाहिँ यसले रोग सार्ने भएको हुनाले कन्भ्यालेसेन्ट क्यारियर भनेको हो होइन। र आफ्टर बिङ हेल्दी होइन, आफ्टर बिङ हेल्दी, पुरै हेल्दी भइसकेपछि सार्छ भने त्यसलाई चाहिँ के भन्दो रहेछ त? हेल्दी क्यारियर भनेर भन्दो रहेछ है। अब यस्तै छ यो चाहिँ अलिअलि कन्ट्रोभर्सियल कुराहरू पनि छन् यसमा। धेरै सोच्यो भने फेरि यो चाहिँ अर्कै अर्कै अर्थ लाग्छ हाम्रो। त्यही भएर चाहिँ एमसिक्यूमा मात्रै आउने हो। आउँदाखेरि हामीले के बुझ्नु पर्यो त होइन, हामीलाई सोध्छ क्वेसन, के सोध्छ भने त्यस्तो क्यारियर जसले इन्क्युबेसन पिरियडमा डिजिज ट्रान्समिट गर्छ त्यसलाई के भन्छ भनेर सोध्यो भने के भन्ने त? त्यो क्यारियर होइन, the career, त्यस्तो क्यारियर जसले के गर्छ, which transmit infectious agent भन्दा पनि भयो अथवा डिजिज भन्दा पनि हुन्छ अथवा इन्फेक्सन भन्दा, which transmit infection कुन बेला भन्नु त? ड्युरिङ कुन बेला त? ड्युरिङ इन्क्युबेसन पिरियड होइन। इन्क्युबेसन पिरियडको बेलामा डिजिज ट्रान्समिट गर्ने क्यारियरलाई इन्क्युबेटरी क्यारियर भनिन्छ। अब हामीले क्वेसन याद गर्ने, क्वेसनमा यस्तै सोध्छ ड्युरिङ इन्क्युबेसन पिरियड भनेर। त इन्क्युबेसन पिरियडको बेलामा डिजिज ट्रान्समिट गर्ने क्यारियर कुन हो सोध्यो भने इन्क्युबेटरी क्यारियर लेख्नु पर्यो होइन, सिम्पली। अब कन्भेलेसेन्ट कस्तो बेलामा आन्सर दिन्छौँ हामी के सोध्यो भने त्यस्तो क्यारियर जसले चाहिँ आफ्नो कन्भेलेसेन्ट पिरियड भन्छ नि, कन्भेलेसेन्ट पिरियड भनेको बुझ्नुहुन्छ, रिकभरी हुँदै गरेको पिरियडलाई कन्भेलेसेन्ट पिरियड भन्छौँ। र त्यो कन्भेलेसेन्ट पिरियडमा पनि रोग सार्न कन्टिन्यू गर्छ भने त्यसलाई कन्भेलेसेन्ट क्यारियर भन्छ। The carrier which continue to transmit infection, जसले इन्फेक्सनलाई ट्रान्समिट गर्न कन्टिन्यू गर्छ कहिलेसम्म त भन्दा during the stage of अथवा फेज अफ अथवा during the phase of stage of के त कन्भेलेसेन्ट होइन, अथवा पिरियड अफ कन्भेलेसेन्ट लेख्दा पनि हुन्छ। पिरियड लेख्नु न, पिरियड अफ कन्भेलेसेन्ट। कन्भेलेसेन्ट भन्नु लेख्न अर्थ लाग्यो भने रिकभरी पनि भन्छ है। पिरियड अफ रिकभरी लेख्दा पनि हुन्छ अथवा पिरियड अफ कन्भेलेसेन्ट, माथि कन्भेलेसेन्ट छ नि त्यही भएर स्ल्यास गरेर रिकभरी लेखिदिन्छ है, बुझिन्छ। रिकभरीको फेजमा अथवा कन्भेलेसेन्ट स्टेजमा पनि डिजिज ट्रान्समिसन कन्टिन्यू गर्छ भने त्यसलाई हामी कन्भेलेसेन्ट क्यारियर भन्छौँ। हामीलाई कन्भेलेसेन्ट रिकभरी भन्ने वर्ड आयो क्वेसनमा भने है के लेख्नुपर्ने रहेछ, कन्भेलेसेन्ट लेख्नुपर्छ। र रिकभरीमा पनि ड्युरिङ भनेको छ है, during the period of recovery हो, आफ्टर फुल्ली रिकभर होइन। आफ्टर फुल्ली रिकभर सार्छ भने के भन्ने त्यसलाई? त्यस्तो क्यारियर जसले चाहिँ आफ्टर फुल्ली रिकभर भएपछि पनि रोग सारिराखेको छ भने त्यसलाई के भन्छ? हेल्दी क्यारियर भन्ने बित्तिकै जनरली यिनीहरू के हुन्छन् त सब क्लिनिकल केस हुन्छन् है। अब यो माथिकोलाई चाहिँ अब युजली क्लिनिकल पनि हुन सक्छन् भनेको छ माथिको केसहरू चाहिँ, त्यही भएर रिकभरीको स्टेजमा भनेको हो। हेल्दी भनेको चाहिँ टोटली सब क्लिनिकल केसहरू हो, यिनीहरूमा चाहिँ कुनै सिम्टम पनि देखिँदैन। यसमा के भन्नु पर्यो त भन्दाखेरि the carrier which transmit infection after being recovered, recovered भन्दा पनि भयो अथवा हेल्दी भन्दा है, हेल्दी भइसकेपछि अथवा रिकभर भइसकेपछि पनि ट्रान्समिट गर्छ भने त्यसलाई हेल्दी क्यारियर भन्छ। यो टर्महरू याद गर्ने होइन, after being recovered healthy carrier है, during the period of convalescent यो चाहिँ कन्भेलेसेन्ट क्यारियर होइन, इन्क्युबेटरी क्यारियर भनेको इन्क्युबेसन पिरियडमा रोग सार्ने भनेको छ। यसको अब इक्जाम्पलहरू चाहियो भने चाहिँ केपारको प्रिभेन्टिभ एन्ड सोसियल मेडिसिनमा गएर हेर्नु पर्यो, धेरै भास्टमा छ है। त्यो अब तपाईँलाई चाहियो भने फोटो पठाइदिउँला, पढ्नु होला। मैले यो धेरै जानुपर्छ जस्तो लाग्दैन, जस्ट तपाईँलाई मिनिङ एउटा एउटा लाइन डेफिनेसन जान्यो भने पुग्छ है। के हो स्युडो क्यारियर भने? यो टपिकसँग सम्बन्धित टर्महरू छैन तपाईँले अहिले, प्याराडोक्सिकल भन्ने कुराहरू यहाँ आउँदैन। यो क्यारियरको टाइप भनेको यो तिनवटा मात्र हो है, प्यारोक्सिस्मल भन्ने हुन्छ बरु होइन, प्यारोक्सिस्मल भन्ने हुन्छ, प्यारोडक्सिकल भन्ने त यहाँ आउँदैन, यो तपाईँ कहाँ अनि उता अर्कै टपिकको टर्महरू हो है। क्यारियरको टाइप तिनवटा छ ल, इन्क्युबेटरी क्यारियर, कन्भ्यालेसेन्ट र हेल्दी क्यारियर बुझ्ने। एमसिक्यूमा आयो भने इन्क्युबेसन पिरियडको बेला रोग सार्ने कुन हो भनेर यसरी नै आउँछ इक्जाममा। र इन्क्युबेटरी क्यारियर लेख्नुहोस्। During the period of convalescent सोध्यो भने convalescent carrier, after being recovered भनेपछि हेल्दी क्यारियर, त्यति आउँछ। ल, योभन्दा धेरै पढ्नु पर्दैन, आवश्यकै छैन तपाईँहरूलाई, नचाहिने पढाएर के काम। एपिडेमियोलोजी मैले हिजो अस्ति नै सक्नुपर्ने हो नि, अब काम लाग्यो सबै प्रदेशमा अलि पढौँ भनेर मात्रै हो, नत्र खासै चाहिने चिज छैन। केस र क्यारियर यति होला। ल, योभन्दा थप पढ्नु पऱ्यो भने एउटा किताब पाउँछ के पार्क भन्ने राइटरको, इन्डियाको जेपी पब्लिकेसन हो। त्यसमा चाहिँ प्रिभेन्टिभ एन्ड सोसियल मेडिसिन भन्ने छ, झन्डै झन्डै महाभारत जत्रो हुन्छ है। त्यो ल्याएर आउने, त्यसभित्र चाहिँ यो सबै कन्टेन्ट छ, डिटेलमा दिएको छ, अनि मजाले पढ्नुहोस्। तपाईँलाई अब अनमी एचए लोक्सियाको लागि त यो चाहिने भन्दा अलिकति बढी नै दिएको छु मैले है। ल, केस क्यारियर भनेको के हो? अब कुरो कहाँ पुग्यो हेर्नु त, भित्रभित्र जाँदा त हामी त कहाँ पो डुबिसकेछौँ। कुरो कहाँबाट निस्क्यो भने चेन अफ इन्फेक्सन पढ्दैछौँ हामी है। चेन अफ इन्फेक्सनको सेकेन्ड पेपरमा लेख्ने जति त हिजो भनिदिइहालियो। अब कुरो के आयो भने सोर्स पढिहाल्यो, रिजर्भरभित्र के आयो त? तिन किसिमको रिजर्भर हुँदो रहेछ होइन, ह्युमन, एनिमल र इन्डेमिनेट। हामीले ह्युमनलाई फोकस गऱ्यौँ, ह्युमनको पनि केस र क्यारियर हुँदो रहेछ। अब केस भनेको के हो? केसको तिनवटा टाइप, र क्यारियर भनेको के हो? क्यारियरको तिनवटा टाइपसम्म बुझिन्छ होला। यति बुझ्यो भने पुग्यो भनेपछि हाम्रो सक्यो नि। अब लास्टमा के बाँकी रह्यो त भन्दा एउटा ससेप्टेबल होस्ट भन्ने छ है। अब हामी थोरै होस्टको टाइपमा जाउँ। यो सबै टाइपहरू लेख्नु पर्दैन सेकेन्ड पेपर, एमसिक्यूको लागि मात्रै हो है। टाइप्स अफ होस्ट। ल, अब दुईवटा होस्ट त मैले भन्नु पर्दैन है, के के भन्नु त? एउटा डेफिनेटिभ, जसलाई प्राइमेरी पनि भनिन्छ, हिजै पढ्नु भएको छ। अर्को के हो त भन्दाखेरि इन्टरमिडिएट जसलाई हामी सेकेन्डरी होस्ट भन्छौँ। यो चाहिँ के को आधारमा हो त भन्दाखेरि, के को बेसिसमा हो त भन्दा मेनली लाइफ साइकलको आधारमा, कुन टाइपको लाइफ साइकल कम्प्लिट गर्छ। त्यसमा अब सेक्सुअल हो भने सेक्सुअल लाइफ साइकल भए त्यो डेफिनेटिभ हो, असेक्सुअल भए इन्टरमिडिएट हो भन्ने कुरा पढिसक्नु भएको छ। अब अन्य टाइपहरू पनि छन् है केही, जस्तै अन्य टाइपहरूमा एउटा सुन्नुभएको छ अब्लिगेट होस्ट है। अब्लिगेटको अर्थ के हुन्छ भन्दा ओन्ली वान होस्ट है। के हो त? Only one host. कुनै प्यारासाइटको अरू होस्ट नै हुँदैन, अरूको शरीरमा त्यो बाँच्दै बाँच्दैन, एउटा मात्रै होस्ट छ, अरूको शरीरमा त्यो गयो भने बाँच्दैन है। त्यही चाहिने क्या, एउटै होस्ट चाहिने, त्यो होस्ट भएन भने ऊ बाँच्दैन। त्यस्तो होस्टलाई हामी के भन्छौँ? अब्लिगेट होस्ट। अब्लिगेटरी भन्दा पनि हुन्छ, अब्लिगेटरी अथवा अब्लिगेट होस्ट, जसको एउटा मात्रै होस्ट छ। फर इक्जाम्पलको लागि man for typhoid, measles etc होइन। टाइफाइड अथवा मिजल्सको लागि मानिस अब्लिगेट होस्ट हो। भन्नुको अर्थ के हो भने यो टाइफाइडको ब्याक्टेरिया मानिसको शरीरभन्दा बाहिर बाँच्दैन है, बुझ्नु भएन। मिजल्सको भाइरस मानिसको शरीरभन्दा अरू जनावरमा चाहिँ यो एक्जिस्ट गर्दैन, त्यही भएर मानिस के भयो त भन्दा यसको लागि अब्लिगेट होस्ट भयो। यिनीहरूको अरू कुनै होस्ट हुँदैन। ठिक छ, बुझ्नुभयो? अब्लिगेट भनेको के बुझ्नु पर्यो त? एउटा मात्रै होस्ट जसको हुन्छ त्यो अब्लिगेट होस्ट हो त्यसको लागि है। यदि कुनै प्यारासाइटको, कुनै परजीवीको, कुनै एजेन्टको एउटा मात्रै होस्ट छ भने त्यो एउटा मात्रै होस्टलाई के भन्छौँ त हामी? अब्लिगेट होस्ट भन्छौँ है त। ल, अब यो बाहेक के सोध्नु भएको छ त अरू होस्टको टाइपहरू? ल, एक्सिडेन्टल भन्नुभएको छ है, एक्सिडेन्टल होस्ट।
एउटा एक्सिडेन्टल होस्ट हुन्छ। अब यो झुक्क्याउने चाहिँ के छ भन्दाखेरि एक्सिडेन्टल, अर्को इन्सिडेन्टल भन्छ। इन्सिडेन्टललाई चाहिँ डेड इन्ड पनि भनिन्छ, इन्सिडेन्टल अथवा डेड इन्ड होस्ट भनिन्छ। यो दुईटा छन् है। अब इक्जाम्पलबाट जानुभयो भने एम्प्लिफायर नै हुन्छ, ल त्यो पनि लेखिदिन्छु, एम्प्लिफायर होस्ट। ल 1 2 3 त बुझ्नुभयो नि है, 1 2 3 को बुझ्नुभयो, 4 5 6 बुझ्नु पर्यो अब होइन त। अब एक्सिडेन्टल र इन्सिडेन्टललाई हेर्नु है, 4 र 5 को लागि। एक्सिडेन्टल र इन्सिडेन्टललाई बुझ्नुहोस् है। यो दुईटाको इक्जाम्पलको बेसिसमा जाने हो भने, इक्जाम्पलको हिसाबले जाने हो भने फेरि यो एक्सिडेन्टल र डेड इन्डको अर्थ एउटै देखिन्छ है, उस्ता उस्तै लाग्छ हामीलाई। तर साँच्चीकै अर्थतिर जाने हो भने, मिनिङ खोज्ने हो भने चाहिँ यो दुईटाको मिनिङ फरक फरक छ। के फरक छ थाहा छ? सुन्नुहोस्। एक्सिडेन्टल होस्ट हामी कस्तो बेला भन्छौँ भने कुनै प्यारासाइटको लाइफ साइकल बेसिकली दुईटा होस्टमा एक्जिस्ट भइरहेको हुन्छ होइन। एउटा हुन्छ डेफिनेटिभ होस्ट, अर्को हुन्छ इन्टरमिडिएट है। एउटा डेफिनेटिभ र इन्टरमिडिएट होस्टमा उसको लाइफ साइकल चाहिँ एक्जिस्ट भइरहेको छ, तर कहिलेकाहीँ एक्सिडेन्टली अकस्मात झुक्किएर तेस्रो कुनै होस्ट पनि त्यहाँ बिचमा आयो भने, बुझ्नु भएन, तेस्रो कुनै होस्ट अथवा अर्को कुनै होस्ट पनि त्यसको बिचमा यदि आउँछ भने त्यो के हो त? Accidental host. के भन्न खोजेको भने सुन्नुहोस् है फेरि, नर्मल बेसिक लाइफ साइकलमा त्यो पर्दैन है। त्यस्तो होस्ट जुन होस्ट बेसिक साइकलमा पर्दैन तर एक्सिडेन्टली कहिलेकाहीँ के हुन सक्छ? इन्फेक्टेड हुन सक्छ। बुझ्नुभयो? ल ल के भन्नु पर्यो भने एक्सिडेन्टल होस्ट भनेको the host that does not involve in केमा भन्नुहोस् त? बेसिक लाइफ साइकलमा। त्यो होस्ट हो जुन उनीहरूको प्यारासाइटहरूको बेसिक साइकलमा पर्दैन, does not involve in basic life cycle होइन। बट तर सुन्नुहोस् है, तर के हुन सक्छ? But may be infected sometime, कहिलेकाहीँ इन्फेक्टेड हुन सक्छ। कुरो बुझ्नुभयो भएन? कस्तोलाई एक्सिडेन्टल होस्ट भन्ने? नामै एक्सिडेन्ट छ नि त होइन, नर्मली त्यसभित्र पर्दैन, नर्मल बेसिक लाइफ साइकल चाहिँ त्यसले भूमिका खेल्दैन, बेसिक लाइफ साइकलमा त्यो इन्भल्भ हुँदैन, तर कहिलेकाहीँ एक्सिडेन्टली इन्फेक्टेड हुन सक्छ। भन्दा बुझिएन होला, इक्जाम्पल दिएपछि बुझ्नुहुन्छ है। ल इक्जाम्पल दिएपछि बुझ्नुहुन्छ भने बुझ्नुहोस् त। जस्तै तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु कि जेईको लाइफ साइकल के केमा हुन्छ? नर्मली जेईको बेसिक साइकल के हो भन्दा जेई भन्ने रोगको बेसिक साइकल हुन्छ पिगमा है, त्यसपछि मस्किटो, एउटा पिगले मस्किटोलाई इन्फेक्टेड गराउँछ होइन, र त्यो मस्किटोबाट फेरि कहाँ सर्छ इन्फेक्सन? फेरि त्यसले अर्को पिगलाई इन्फेक्टेड गर्छ। फिगर हेरौँ कि नहेरौँ? हेर्दा पनि हुन्छ है। अब पिगको ठाउँमा एउटा चरा पनि छ, एड्रिट बर्ड भन्छ, जे भने पनि एउटै कुरा हो। पिग मस्किटो पिग, यो सोध्छ नि इक्जाममा तपाईँलाई कहिलेकाहीँ, what is the basic life cycle of JE? जेईको basic cycle के हो? पिग मस्किटो पिग हो कि होइन? भनेपछि पिग र मस्किटो के हो त? दुईटा यसको होस्ट हो होइन। जेईको दुईटा बेसिक होस्ट के हो त? पिग र मस्किटो हो। बेसिक लाइफ साइकलमा के के पर्यो? दुईटा कुरा, एउटा पिग अर्को मस्किटो। मानिस आयो त यहाँ? मानिस आयो? आएन। बेसिक लाइफ साइकलमा मानिस आएन, तर हामीलाई जेई हुन्छ कि हुँदैन? हुन्छ नि, हामीलाई जेई त हुन्छ नि। अब यसमा मानिस पनि त इन्फेक्टेड हुन सक्छ। अब मानिस इन्फेक्टेड हुनु भनेको मानिस होस्ट भएको भयो नि त। मानिसको शरीरमा भाइरस आयो भने त हामी पनि होस्ट भइहाल्यौँ, तर कस्तो होस्ट भयौँ त?
त्यति बेला हामीलाई भन्छ यसले के त एक्सिडेन्टल होस्ट। कुरो बुझ्यो? कुरो बुझ्यो बुझेन कि माथि डेफिनेसन हेर्नु सब बुझिन्छ। त्यस्तो host that does not involve in basic life cycle, त्यस्तो होस्ट जुन सामान्यतया उसको बेसिक लाइफ साइकलमा इन्भल्भ हुँदैन बट समटाइम इन्फेक्टेड हुन सक्छ। जस्तै मानिस के भयो त भन्दा यसमा चाहिँ म्यान is accidental के त होस्ट, के का लागि? जेईको लागि है। कुरो बुझ्यो यहाँसम्म? ल अब अर्को पनि इक्जाम्पल हेर्नुहोस्। अर्को एउटा डिजिज छ हाइडेटिड डिजिज, इकाइनोकोकस ग्रानुलोसस भन्ने एउटा जुका हुन्छ, त्यसले गराउने रोगलाई हामी के भन्छौँ? हाइडेटिड डिजिज भन्छौँ। हो, सुन्नु भएको छ? अब जस्तै पिगको दुईटा होस्ट भनेको पिग र मस्किटोको बिचमा हुन्छ। हाइडेटिड डिजिजको पनि दुईटा बेसिक होस्ट के के हो त है? यसको बेसिक होस्ट भनेको के हो भने डग है, डग, त्यसपछि र अर्को चाहिँ डगबाट केमा सिप भन्छ नि हैन, सिप कुन वाला सिप हुन्छ? एउटा सिप यो सिप होला हैन। डगबाट सिपमा भेडा बाख्रा च्याङ्राहरूमा हैन, भेडा च्याङ्राहरूमा, र त्यो सिपबाट फेरि केमा त डगमा, यस्तै घुम्छ नि त लाइफ साइकल हैन। कि त्यही हो नि त। हाइड्रेटेड डिजिजको बेसिक लाइफ साइकल के हो त भन्दा डग भनेको के हो? डग भनेको चाहिँ के हो यसमा? डग भनेको चाहिँ डेफिनेटिभ कि इन्टरमिडिएट? डेफिनेटिभ होस्ट हैन। डग डेफिनेटिभ हो, सिप के हो त इन्टरमिडिएट हैन, सिप के हो त इन्टरमिडिएट होस्ट हो। अब यो हाइड्रेटेड डिजिज बेसिकली त सिप र डगको बिचमा हुँदो रहेछ है, तर हामीलाई हाइड्रेटेड डिजिज हुन्छ कि हुँदैन त? हुन्छ नि। हामीलाई हाइड्रेटेड डिजिज हुन्छ भने त्यसको अर्थ के हो त? हाम्रो शरीरमा यो जुका छ कि छैन? छ। हाम्रो शरीरमा यो जुका छ भने हामी होस्ट हो कि होइन? होस्ट हो। कुन होस्ट हो त? मानिस पनि कहिलेकाहीँ इन्फेक्टेड हुन सक्छ, त्यही भएर म्यान is accidental हो। एक्सिडेन्टली मानिस पनि के हुन सक्छ? होस्ट हुन सक्छ। कसरी हुन सक्छ भने अब यो कुकुरको दिशा चर्ने क्रममा भेडाले खायो, भेडा इन्फेक्टेड भयो। भेडाको मासु कुकुरले खायो, कुकुर इन्फेक्टेड भयो। अब यो कुकुरको दिशा हैन, घरमा पालिन्छ नि कुकुरलाई त सँगै पनि सुताउनुहुन्छ कतिले, उसको दिशा गर्ने ठाउँतिर हात सात लाग्यो, छोइयो, आँखाले त देखिँदैन अन्डा खन्डाहरू जुकाको होइन, अनि हात नधोइकन गम गम खानुभयो भने तपाईँलाई पनि त जुका लाग्यो होइन, सर्यो नि त है, कुकुरको दिशाको सङ्क्रमणबाट सर्ने जुका हो नि त यो। त्यही भएर मानिस बेसिक लाइफ साइकलमा मानिस पऱ्यो त हाइड्रेटेड डिजिजको परेन, तर के भयो त भन्दा इन्फेक्टेड त भयो। मानिस कुन होस्ट भयो त? Accidental host. भनेपछि एक्सिडेन्टलको मिनिङ के हो त? त्यस्तो होस्ट जुन बेसिक लाइफ साइकलमा इन्भल्भ छैन, तर के हुन सक्छ? मेबी इन्फेक्टेड, कहिलेकाहीँ इन्फेक्टेड भने हुन सक्छ। क्लियर साथीहरू, बुझ्नुभयो नि? ल अब एकचोटि हेरौँ न, तपाईँलाई म चित्र पनि देखाउँछु यसको। ल यो लाइफ साइकल चाहिँ त्यही हाइड्रेटेड, हेर्नुहोस् त यहाँ के भइरहेको छ, लाइफ साइकल कस कसको बिचमा छ हेर्नुहोस् त। बेसिक लाइफ साइकल के हो त भन्दा डेफिनेटिभ होस्ट डग होइन, यहाँ चाहिँ देखाइरहेको छ नि त डग, यो डग चाहिँ डेफिनेटिभ होस्ट हो। यो सिप चाहिँ सिप, भेडा बाख्रा च्याङ्रा सबै पर्यो है, हाँसहरू पनि हुन्छ। यो यिनीहरू चाहिँ यो भेडाको देखायो नि, भेडा देखाइरहेको छ यहाँ भेडा, यो भेडा बाख्राहरू चाहिँ के हो त यसको इन्टरमिडिएट होस्ट हो। लाइफ साइकल कसको बिचमा घुमिरहेको छ हेर्नुहोस् त, बेसिक लाइफ साइकल कसको बिचमा छ त? यी दुईटाको बिचमा लाइफ साइकल घुमिरहेको देखाइरहेछ। तर समटाइम के हुनसक्छ, मानिस पनि यहाँनिर इन्फेक्टेड हुनसक्छ। त्यस्तो बेलामा यो मानिस के होस्ट भयो त भन्दाखेरि एक्सिडेन्टल होस्ट भयो भएन। बेसिक लाइफ साइकलमा पऱ्यो त मान्छे देखाएको छ, यो मान्छेमा रोग गएको त देखायो एरोले होइन, गयो नि यहाँ त गयो, अब यहाँबाट फर्केर यता आयो त आएन, मानिसबाट फेरि अरूलाई सरेन। त्यसैले के भयो त भन्दा मानिस एक्सिडेन्टल होस्ट भयो। बुझिन्छ एक्सिडेन्टल भनेको? अब क्लियर कट सबैलाई। ल त्यति, यो दुईटा इक्जाम्पलबाट तपाईँले बुझ्नु पर्यो है त। बेसिक साइकलमा परेन तर समटाइम इन्फेक्टेड भयो भने त्यो चाहिँ के हो त? त्यसको अर्थ हुन्छ एक्सिडेन्टल होस्ट। अब फेरि अर्को कुरा के हो भने सामान्यतया सुन्नुहोस् है, सामान्यतया सबै एक्सिडेन्टल होस्ट के हुन्छन्? डेड इन्ड होस्ट पनि हुन्छन् है, बुझ्नु भएन? प्राय जस्तो सबै एक्सिडेन्टल होस्टहरू डेड इन्ड होस्ट पनि हुन्छन्, तर डेड इन्ड होस्टको मिनिङ चाहिँ यो मिनिङ होइन, फेरि परिभाषा फरक हो होइन, परिभाषा फरक हो तर इक्जाम्पल एउटै हो है, परिभाषा फरक हो, इक्जाम्पल एउटै हो। कसरी भयो भने सुन्नुहोस् है। अब फरक छुट्याउनुहोस् कि एक्सिडेन्टल भनेको बेसिक लाइफ साइकलमा नपरेको तर कहिलेकाहीँ इन्फेक्टेड भएकोलाई के भन्नु पर्यो? एक्सिडेन्टल। इन्सिडेन्टल केलाई भन्ने त? इन्सिडेन्टल केलाई भन्ने, डेड इन्ड केलाई भन्ने भने नाम एकचोटि बुझौँ त। डेड इन्ड भनेको के हो? डेड इन्ड मरेपछि मात्रै उसको लाइफ साइकल सक्यो भनेको हो क्या है, त्यही मर्छ त्यही सकिन्छ। भन्नुको अर्थ के हो भने कुनै एजेन्ट जब कुनै होस्टको शरीरमा जान्छ र त्यसपछि उसको लाइफ साइकल त्यही इन्ड हुन्छ, अर्को होस्टमा जान पाउँदैन है। कुनै होस्टमा गइसकेपछि कुनै एजेन्ट त्यही मर्छ, त्यही सकिन्छ उसको लाइफ साइकल, ऊ त्यो होस्टभन्दा बाहिर अर्कोमा त्यसको लाइफ साइकल कन्टिन्यू हुँदैन भने त्यो के हो त? डेड इन्ड होस्ट हो। कुरो बुझेको बुझेन? कन्टिन्यू हुँदैन है, कन्टिन्यू भएन भने त्यो के हो त? डेड इन्ड होस्ट हो। ल के भन्नु पर्यो? The host in which life cycle of the agent cannot के भन्ने यसलाई कन्टिन्यू भनौँ न, होइन, त्यही सक्यो, कन्टिन्यू नै भएन, जहाँ गयो त्यही सक्यो, लाइफ साइकल नै कन्टिन्यू हुँदैन त्यहाँबाट होइन, त्यही मर्छ। अब त्यो मिनिङ फरक हो होइन। जस्तै अब यो एक्सिडेन्टल किन भन्ने भन्दा जस्तै अब यहाँ हेर्नु त, pig mosquito pig basic cycle हो, यसमा मानिस पर्दैन, त्यही भएर मानिस एक्सिडेन्टल हो। अब यहाँ के पनि हुन्छ भने अब मानिसबाट यो मानिस एक्सिडेन्टल होस् त भयो हो, अब यो मानिसबाट अर्कोलाई जेई सर्छ कि सर्दैन? जेई मानिसबाट मानिसमा सर्छ कि सर्दैन भन्नुहोस् त? जेई मानिसबाट, मानिस इन्फेक्टेड छ भने मानिसबाट मान्छेमा सर्यो? सर्दैन है। Man to man transmission not occurs in JE. अब मान्छेबाट मान्छेमा ट्रान्समिसन हुँदैन भने मानिस एक्सिडेन्टल त हो। एक्सिडेन्टल किन हो? जेईको लागि मानिस एक्सिडेन्टल किन हो? बेसिक साइकलमा परेन, त्यही भएर एक्सिडेन्टल हो। अब यो फेरि कुरा के आउँछ भने जेईको लागि मानिस डेड इन्ड पनि त हो, होइन त? जस्तै म्यान फर जेई, जेईको लागि मानिस डेड इन्ड होस्ट हो भन्यो यहाँ हामीले फेरि है। जेईको लागि मानिस डेड इन्ड हो, किन हो? किनभने मान्छेबाट अब त्यो लाइफ साइकल फर्दर कन्टिन्यू हुन पाउँदैन, त्यही सक्यो, त्यही भएर के पनि भयो त? डेड इन्ड पनि भयो। बुझिन्छ? मैले भने नि अघि इक्जाम्पल एउटै हो, प्राय सबै एक्सिडेन्टल होस्टहरू डेड इन्ड पनि हुन्छन्, त्यही भएर सेम हो, तर कारण फरक हो। डेफिनेसन चाहिँ के हो त? फरक हो। डेफिनेसन के फरक छ त? लाइफ साइकलमा परेन तर कहिलेकाहीँ इन्फेक्टेड हुन्छ, त्यो के को डेफिनेसन भयो? एक्सिडेन्टलको, त्यही भएर एक्सिडेन्टल भनियो होइन। डेड इन्ड किन भनियो त? जेईको लागि मानिस डेड इन्ड पनि हो, किन डेड इन्ड पनि हो भन्दा मानिसबाट त्यो लाइफ साइकल फर्दर कन्टिन्यू हुन पाउँदैन, मानिसमै सक्यो त्यसको लाइफ साइकल, त्यही भएर डेड इन्ड भयो। सेम कुरा त्यहाँ हाइड्रेटेड डिजिजमा पनि, हाइड्रेटेड डिजिजको लागि पनि मानिस के हो त? डेड इन्ड होस्ट हो है। स्पेसली अब कहिलेकाहीँ डेड इन्ड दिएन भने इन्टरमिडिएट पनि लेख्नुपर्छ हामीले है। फेरि अब डेड इन्ड किन हो त? अब चित्र हेर्नुहोस् त यहाँनिर फेरि है। अब यो चित्रमा हेर्नुहोस् त, यो चित्रमा हाइड्रेटेड डिजिजको लागि मानिस कस्तो होस्ट हो? यो चित्रमा हेर्नु भयो भने हाइड्रेटेड डिजिजको लागि यो मानिस कस्तो होस्ट मान्ने त हामीले? दुइटै मान्ने। के के मान्ने? यो एक्सिडेन्टल पनि हो, हो कि होइन? डेड इन्ड पनि हो। Why accidental किन हो, डेड इन्ड किन हो सम्झिनु। Why accidental? Accidental कस्तोलाई भन्छौँ? यो बेसिक साइकल यो दुइटाको हो। बेसिक साइकलमा मानिस पर्दैन तर इन्फेक्टेड हुन्छ, त्यस कारणले मानिस के हो? एक्सिडेन्टल हो। क्लियर छ? अब मानिस डेड इन्ड पनि हो यो रोगको लागि। किन डेड इन्ड थाहा छ? डेड इन्ड चाहिँ किन भयो त भन्दा यो मानिसको शरीरमा जब यो जुका आउँछ त्यसपछि त्यसको लाइफ साइकल अरू कुनै होस्टमा ट्रान्सफर हुँदैन, फर्दर कन्टिन्यू हुँदैन, उसको यो लाइफ साइकल यो जुका यही मर्छ है, यही मर्छ, यही सकिन्छ, फर्दर कन्टिन्यू जाँदैन, मानिसमै लाइफ साइकल सकिन्छ। त्यही भएर के भयो त? डेड इन्ड पनि भयो। अब कुरो बुझेको बुझेन है? त्यही भएर झुक्किने कुरा यहाँ धेरै कुरा छ। अब डेड इन्ड भन्नु र एक्सिडेन्टल भन्नु इक्जाम्पलको त वेमा जाने भने के हुँदो रहेछ? एउटै रहेछ नि त होइन? एउटै रहेछ नि त। मानिस नै एक्सिडेन्टल पनि रहेछ, मानिस नै डेड इन्ड पनि रहेछ, एउटै रोगको लागि होइन त। तर डेफिनेसन के छ? डेफिनेसन फरक छ, कारण फरक छ नि त। फेरि भनिदिउँ, मानिस किन एक्सिडेन्टल भयो? एक्सिडेन्टल भनेको के हो? बेसिक लाइफ साइकलमा नपर्ने तर समटाइम इन्फेक्टेड हुन सक्ने। त्यस्तै भएको छ छैन यहाँ? त्यस्तै भयो, त्यही भएर मानिस एक्सिडेन्टल भयो। डेड इन्ड किन भयो त भन्दा अब यो मानिसको शरीरमा आइसकेपछि यो पारासाइटको लाइफ साइकल अर्को होस्टमा सर्दैन, अथवा मान्छेबाट कुकुरमा सर्दैन, मान्छेबाट मान्छेमा पनि सर्दैन, मान्छेबाट भेडा पनि सर्दैन, कहीँ पनि सर्दैन। यो मान्छेबाट मान्छेमा सर्दै सर्दैन, यो जुका मान्छेबाट मान्छेमा सर्दैन। कुरो बुझ्नुभयो नि? त्यही भएर के भन्नु पर्यो? Dead end host. ठिक छ? अब क्लियर भयो सबैजना? यसमा क्लियर भयो नि? ल, त्यसैले इक्जाम्पल उस्तै हो, डेफिनेसन फरक हो है त। अब कुरा गरौँ एम्प्लिफायर होस्ट है। एम्प्लिफायर होस्ट भन्ने शब्द खासै अरू रोगमा प्रयोग गरिँदैन। यो एम्प्लिफायर होस्ट भन्ने कुरा पनि जापानिज इन्सेफ्लाइटिसमै सम्बन्धित छ। यसको मिनिङ के हो भने त्यस्तो होस्ट, पहिलो कुरा त एम्प्लिफायर भनेको के हो थाहा छ? थाहा छ? साउन्ड सिस्टम हो है। साउन्ड सिस्टम डिजे देख्नुभएको छ? डिजे, त्यहाँ एउटा एम्प्लिफायर हुन्छ नि डिजेवालासँग, त्योबाट एम्प्लिफायर भनेको। एम्प्लिफायर लेखेर गुगलमा सर्च गरेँ है मैले, के देखाउँदो रहेछ? एम्प्लिफायर है, यस्तो देखाउँछ है नि यो है। यसले के गर्छ थाहा छ? यसले के गर्छ भने यहाँ तारहरू प्लग हाल्ने ठाउँ हुन्छ, यहाँ तार जोडेर हामीले स्पिकर यहाँ राख्यो भने यहाँको माइक बज्छ बज्दैन? बज्यो नि। अनि यहाँबाट तार जोडेर अर्को माइक उता अर्कोतिर जोड्यो भने त्यहाँ पनि आवाज जान्छ नि। यता प्वालमा अर्को जोड्यो, अर्को यहाँ माइक बढ्यो, सबैतिर के भयो त? अब हामीले माइकमा बोल्छौँ नि, हलो हलो गरेर भाषण गर्छौँ, हामीले बोलेको यो डिभाइसमा गयो होइन, यो डिभाइसले हामीले बोलेको आवाजलाई ठाउँ ठाउँमा रहेका स्पिकरहरूमा पुर्याउँछ पुर्याउँदैन? कुरो बुझ्नु भएन? अर्थ के रहेछ त? फैलाउने। यो एम्प्लिफायरले केलाई डिस्ट्रिब्युट गर्यो, केलाई फैलायो भन्दा आवाज, म्युजिकलाई एक ठाउँमा। जस्तै कलाकारले गीत गाउँछ नि महोत्सवमा, उसले मुखमा के 10वटा माइक लाउँछ, एउटा माइक लाउँछ मुखमा, तर कतिवटा स्पिकरमा बज्छ होइन? 10-15वटा स्पिकरसम्म पनि त्यो जान्छ नि त होइन, माइकसम्म पुग्छ। कसरी कसले पुर्यायो त? यही एम्प्लिफायरले, बुझ्नु भयो? डिस्ट्रिब्युट गर्यो। त्यस्तै कन्सेप्ट हो, त्यही नाम भएर यसैको यही एम्प्लिफायरबाट यो एम्प्लिफायर भएको हो, यही एम्प्लिफायरबाट यो हाम्रो एपिडेमियोलोजीको एम्प्लिफायर भयो। यसको मिनिङ के हो त भन्दा त्यस्तो होस्ट जसले आफूमा सिम्टम देखाउँदैन, फेरि क्यारियर सम्झिनु होला, क्यारियर भन्न खोजेको होइन, आफूमा डिजिज नदेखाए पनि एउटा रोग सार्ने प्रमुख मुहान डिस्ट्रिब्युट गर्ने, डिजिज फैलाउने एउटा प्रमुख भूमिका चाहिँ जसको हुन्छ त्यसलाई हामी के भन्छौँ? एम्प्लिफायर होस्ट भन्छौँ। जस्तै इक्जाम्पलको लागि सुन्नुहोस् है, यो केसँग सम्बन्धित छ भन्दा यो टर्म चाहिँ जेईसँग मात्रै सम्बन्धित छ। जेईमा एउटा के अरे लाइफ साइकल हाम्रो पिग अनि मस्किटो हैन अनि पिग। ल सुन्नुहोस्, यी दुईटा होस्ट हुन्, यिनीहरूबाटै मानिसलाई रोग सर्ने हो। अब मानिसलाई केबाट सर्छ भन्नु त? डाइरेक्ट मानिसलाई सार्ने कसले? पिगले टोकेर सार्ने हो कि मस्किटोले टोकेर? जेई हामीलाई कसले सार्छ? मस्किटोले टोकेर सार्छ। हेर्नुहोस् है, अब एउटा मस्किटोले कतिजनालाई सार्न सक्छ भन्नु त? लगभग लगभग अन्दाजी भन्नुहोस् त, गाउँमा एउटा मस्किटो इन्फेक्टेड छ भने त्यसले कतिजनालाई सार्छ? धेरै भए 8-10 जनालाई सार्ला होइन, 4-5 जना 8-10 जना सार्छ होला। तर एउटा सुँगुर इन्फेक्टेड छ है, एउटा च्वाचे के छ त भन्दाखेरि यहाँनिर इन्फेक्टेड छ, के यसलाई के भएको छ? जेई छ भने यो एउटा सुँगुरले, अब यो सुँगुरले पुरै गाउँभरिको मान्छेलाई के गर्न सक्छ त? जेई फैलाउन सक्छ। जेई फैलाउने एउटा प्रमुख मुहानको रूपमा एउटा सुँगुरले हैन, एउटा पिगले काम गरिराखेको हुन्छ। अब यही पिगलाई धेरै लामखुट्टेले टोक्छन्, त्यही लामखुट्टेले हामीलाई टोक्छ अनि हामीलाई जेई हुन्छ। त्यही भएर यो पिगलाई के भन्यो अघि एम्प्लिफायर सम्झ्यो नि त, एम्प्लिफायरमा जति ठाउँमा हामीले तार हाल्यौँ स्पिकरको त्यति ठाउँमा बज्छ नि माइक, त्यस्तै यो पिगलाई पनि, यो पिगले पनि के गर्छ भन्दाखेरि धेरै मस्किटोहरू यसलाई सार्छ, त्यही मस्किटोहरूले हामीलाई सार्छ। एउटा रोग सार्ने मुहानको काम गर्यो। तर यो पिगमा कुनै डेभलप हुन्छ त साइन एन्ड सिम्टम? हुँदैन। पिगले जेईको साइन एन्ड सिम्टम देखाउँदैन, मात्र के गर्छ? फैलाउने मात्रै काम गर्छ है। त्यस्तो होस् जसले आफूमा सिम्टम नदेखाएर रोग सार्ने प्रमुख मुहानको मेजर सोर्सको काम गरेको छ, त्यो एम्प्लिफायर होस्ट हो। अब यसमा तपाईँलाई धेरै गहिराइमा जानु पर्दैन। एक्जाममा सोध्ने के हो त भन्दाखेरि है, जेईमा एम्प्लिफायर होस्ट के हो भनेर सोध्छ है। जेईको लागि एम्प्लिफायर होस्टको तलका मध्ये कुन हो भनेर सोध्छ, हामीले पिग लेख्छौँ, सकिहाल्यो होइन। पिग, मस्किटो, म्यान भनेर अप्सन दिने हो, हामीले पिग छान्ने, सक्यो, धेरै बुझ्नै पर्दैन होइन। जसको डिटेलमा हामीलाई चाहिँदैन त्यसमा टाइम खर्च गरेर केही फाइदा छ त? छैन। केही आएन भने के भन्ने, एम्प्लिफायर होस्ट जेईको लागि पिग हो, सक्यो, त्यति जाने पुग्यो। क्लियर भयो? ल भनेपछि होस्ट पनि बुझ्नुभयो नि। हाम्रो बल्ल सक्यो, के सक्यो? चेन अफ इन्फेक्सन सक्यो है। के के पढ्नुभयो? सोर्स, रिजर्भर, एउटा चेन, रिजर्भरभित्र के के आयो? आयो धेरै थोक आयो है। मोड अफ ट्रान्समिसन पढ्यौँ, अनि अहिले पढ्यौँ के त ससेप्टेबल होस्टको टाइपहरू पनि पढ्नु भएको छ। अब अघिको क्वेसनमा जाउँ त, फेरि जानु परेको नि, चारवटासम्म मात्रै गर्नुभएको छ, पाँचको आन्सर भन्नु। अब तपाईँलाई फटाफट आउँछ है, अब त आइहाल्छ नि, पढ्नु भएको छ भर्खरै, तत्तो छ। फाइभको के लेख्ने? फाइभको के लेख्ने त? A person having a particular disease case, के हो? केस है। अर्को सिक्समा the first case that develops in a community, त्यस्तो केस जो सबभन्दा पहिला बिरामी पर्छ, सबभन्दा पहिला डेभलप हुने केसलाई के भन्छौँ? प्राइमेरी केस भन्छौँ है। The first case that comes to the contact of investigator, के होला त? इन्भेस्टिगेटरको कन्ट्याक्टमा आउने पहिलो केस के हो? इन्डेक्स केस हो। यो चाहिँ इम्पोर्टेन्ट हो है, फेरि यो धेरै सोध्छ, प्राइमेरी सेकेन्ड्री भन्दा यो इन्डेक्स केस धेरै सोधेको छ, इक्जाममा आएको छ धेरै। त्यसपछि एटमा हेर्नुहोस्, the gap between, यो मैले भनिनँ अघि, यो तपाईँलाई चाहिने कुरा हो। ग्याप बिट्विन प्राइमेरी केस देखियो, आज पहिलो बिरामी देखियो होइन, अब त्योसँग एक्सपोजर भएपछि अरू केसहरू देखिन टाइम लाग्ला कि नलाग्ला त? आज पहिलो बिरामी देखियो अनि आजै अरू बिरामी देखिने हो त? होइन नि त, होइन। आज पहिलो केस छ भने त्यो केससँग एक्सपोजर भएको केही समयपछि इन्क्युबेसन पिरियड पछि होला नि त होइन, सेकेन्ड्री केस देखिन्छ। अब त्यो प्राइमेरी केस र सेकेन्ड्री केस देखिन कति समय लाग्यो त? एउटा प्राइमेरी केसबाट सेकेन्ड्री केस बन्न कति समय लाग्यो? त्यो बिचको ग्यापलाई के भनिन्छ थाहा छ? त्यो बिचको ग्यापलाई हामी भन्छौँ सिरियल इन्टरभल भन्छौँ है। अब फेरि तपाईँलाई यो इन्क्युबेसन के हो, जेनेरेसन टाइम पनि बुझाइदिनुहोस्, यो पनि मैले बुझिनँ भन्ने मनमा लागिरहेको होला। यो टर्महरू हामी अलि पछि छलफल गर्छौँ, आउँछ सबै। एपिडेमियोलोजीमा टर्महरू पढ्छौँ लास्टमा, त्यो टर्महरू नै इम्पोर्टेन्ट छ, सबभन्दा बढी त टर्महरू नै सोध्छ नि त होइन। एपिडेमियोलोजीबाट धेरै टर्मिनोलोजीहरू सोध्छ, त्यही टर्महरू मात्रै, त्यसमा यो टर्महरू आउँछ है त। ल भनेपछि यहाँसम्म बुझ्नुभयो। यो हामीले सबै क्वेसनहरू होइन, फर्स्ट पेपर सेकेन्ड पेपर सबै टाइपको लेखाइदिएको छु, सबै टाइपको चाहिँ तपाईँहरूले क्वेसनहरू गर्नुभएको छ होइन, फर्स्ट सेकेन्ड सबै गर्नुभएको छ। अब एउटा मोड अफ ट्रान्समिसनको पनि क्वेसन लेख्यौँ हामीले हिजो, लेख्यौँ है। मोड अफ ट्रान्समिसनको लेख्यौँ कि लेखेनौँ? लेख्यौँ नि है। त्यसमा एउटा लेख्नु होला, अझै थपिदिउँ। डाइरेक्ट र के हुँदो रहेछ एउटा है, इन्डाइरेक्ट होइन। मोड अफ ट्रान्समिसन दुई किसिमको हुन्छ, प्रत्यक्ष र अर्को चाहिँ इन्डाइरेक्ट हुन्छ। इन्डाइरेक्टमा हामीले धेरै कुरा पढ्यौँ। त्यो इन्डाइरेक्ट ट्रान्समिसनलाई चाहिँ छोटकरीमा सम्झिनको लागि हामीले 5वटा एफ सम्झिन्छौँ, जुन इक्जाममा धेरै पटक सोधेको छ। सुनेको छ सबैले? 5F भनेको आउँछ नि क्वेसन, जहिले आउँछ। 5F of के को हो त? डाइरेक्टको हो कि इन्डाइरेक्टको हो त? यो 5वटा एफ भनेको इन्डाइरेक्ट हो है, इन्डाइरेक्ट ट्रान्समिसन होइन। रिफर्स टु भनेको के हो? अब अप्सनहरू दिन्छु, छान्नु होला है त। ल, flies, finger, fomite, food and fluid. Flies, finger, feces, food and fluid. Flies, finger, fomite, food and fluid. त्यसपछि flies, finger, fomite, field and fluid. उस्तै उस्तै हुन्छ यिनीहरू होइन। अप्सन त यही आउँछ भन्ने छैन, जे नै राखिदिन्छ झुक्क्याउनुको लागि है, जे भए पनि चिन्नु पर्यो हामीले। यो प्रश्न तपाईँले सुन्नुभएको थियो, काहीँ देख्नु भएको छ पास्ट क्वेसनहरूमा? यो पनि हाम्रो अहिले पढेको टपिकबाट धेरै पटक सोधेको प्रश्न हो। अनमीलाई पनि आएको होला, हेर्नु होला त्यहाँ अनमीलाई पनि आइरहेको छ, एचएलाई पनि सोध्छ, अयबलाई पनि सोध्छ, जसलाई पनि स्टाफ नर्ससम्म आइरहेको छ, जहाँ पनि सोध्छ। यो 5वटा एफ हरेक वर्ष सोधिने प्रश्नमा पर्छ, सबैभन्दा बढी रिपिट हुने प्रश्न यो पनि हो एउटा। के लेख्नु पर्यो त? कहिले पनि हामीले यो फुट छ त्यही भएर यो भएन है, यहाँ फिसेज पर्दैन है, अनि यहाँ चाहिँ यो मिल्यो, सी मिल्यो है, फ्लाइज, फिङ्गर, फोमाइट, फुड र फ्लुइड रियल आन्सर यो हो। अब यो फ्लाइज, फिङ्गर, फोमाइट, यहाँ फिल्ड भनेको छ, यो परेन। के के सम्झिनु पर्यो त? फुड हुनु भएन, फिसेज हुनु भएन, फिल्ड हुनु भएन, के हुनु पर्यो त? फ्लाइज, फिङ्गर, फोमाइट अनि फुड र फ्लुइड। कहिलेकाहीँ के हुन्छ, अब ए अप्सन र सी अप्सन हेर्नु त सेम छ कि छैन? ए र सी झट्ट हेर्दा त उस्तै छ नि त, मात्र एउटा अक्षर फरक छ। यहाँ एफओटी फुट छ, यहाँ एफओडी फुड छ। इक्जाममा के भइदिन्छ अब? अप्सन एमा रहेको एफओटी फुट, खुट्टावाला फुट चाहिँ तपाईँले खानेकुरा फुड देख्नुहुन्छ, टक्क टिक लाएर आउनुहुन्छ, अनि बाहिर निस्केपछि मात्रै थाहा हुन्छ, ए ला यहाँ त टी पो थियो, सक्यो, एक वर्ष गयो खेर। बुझ्नुभयो नि? सक्यो सक्यो, अब हाम्रो यो टपिकै सक्यो। अलि यसमा बुझ्ने कुरा धेरै थियो नि है, कन्फ्युजिङ कुरा धेरै छ, सबै उस्ता उस्तै लागिरहेको थियो हामीलाई होइन, कुन चाहिँ केस, कुन चाहिँ रिजर्भोयर, कुन चाहिँ क्यारियर, कुन चाहिँ के। अब अझै बुझेको छैन, रेकर्डिङ हेर्नु होला सबैजना होइन। मैले त आज अब यो लेभल अफ डिजिज प्रिभेन्सन पनि सुरु गर्ने सोचिरहेको थिएँ, समय अभाव होला जस्तो छ। सबैजनाको ग्रुपमा आजको डेली टेस्टको लिङ्क आएको छ है, सेट 30 होला। त्यो सेट 30मा सल्भ सबैजनाले सल्भ गर्नुहोस्, कसले गर्नुभएको छैन त्यो सेट 30मा पार्टिसिपेट हुनुहोस्। हिजोको रेकर्डिङ छुटाउनु भएको छ भने ग्रुपमा आइसकेको छ, माथिको मेसेज हेर्दै जानुहोला, रेकर्डिङ हेर्नुहोस्। मान्छे पनि घटिसकेका छौँ हामी, धेरै कम पुगिसक्यौँ। भोलि सबभन्दा इम्पोर्टेन्ट टपिक छ है, जुन चाहिँ बुझ्नै पर्छ, प्रिमोर्डियल, प्राइमेरी, सेकेन्ड्री र टर्सरी। त्यो बुझ्नुको लागि भोलिको क्लासमा आउनुहोस्। आजको लागि यहीँ बिट मारौँ। Thank you, good night.